बीबीमाया भौजन, लक्ष्मण प्रसाद सन्जेल, शिवप्रसाद तिमल्सिना, ध्रुवप्रसाद घिमिरे, ध्रुवप्रसाद घिमिरे, ज्ञानका प्रसाद सन्जेल, फलप्रसाद घिमिरे, श्री रमेश प्रसाद घिमिरेज्यू। यहाँको कार्यकालमा भूमि सम्बन्धी समस्या समाधान हुने अपेक्षा हामी वडावासीले लिएका छौँ भन्दै श्री रमेश प्रसाद बुखेल वडा कार्य समिति तथा बुखेल गाउँवासी। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा
यो महत्त्वपूर्ण भव्य कार्यक्रम तपाईहरुले गरिदिनु भएको छ। यसले बुखेलका नेपाली कांग्रेसको मात्र हौसला बढाउने होइन, सबै नेपाली कांग्रेस ललितपुर 1 नम्बर क्षेत्रमै यो कार्यक्रमको बारे चर्चा हुनेछ। त्यसको निम्ति आयोजक साथीहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कालीदेवी माविमा आएर कार्यक्रम गर्दा किन हो टुङ्गुन खोलाकै छेउमा भएर अलिकति पानी पनि यहाँको तिखै जस्तो लाग्छ, सबैलाई यहीँ नै केही न केही घटना चाहिँ भएको हुने। हाम्रो बिनकिसनजीले पनि केही कुरा राखेर जानुभयो। यो म सम्झिन्छु, यो माओवादीको द्वन्द्वकालमै त्यति बेला हाम्रो ललितपुर जिल्ला शिक्षक सङ्घका अध्यक्ष, आजका विशिष्ट अतिथि, काङ्ग्रेसका अहिले जिल्लाका उपसभापति सुदर्शन घिमिरे हाम्रो शिक्षक सङ्घ जिल्लाको अध्यक्ष हुनुहुन्थ्यो। उहाँ लगायत यहाँ माङकालका केही शिक्षक साथीहरू आएर त्यति बेला माओवादी द्वन्द्वकाल अलिकति अन्त्य अन्त्य हुन लागेको थियो। सात बुँदे सहमति सही हुने बेलामा थियो अथवा भर्खरै सकिएको थियो। उहाँहरू आएर एकचोटि कार्यक्रम गर्न बुखेल जाउँ भन्ने कुरा गरिसकेपछि मैले त अहिले यो समस्या छ, गाह्रो पनि होला, त्यहाँ जान त जाउँला, कार्यक्रममा के होला भन्ने कुरा गरिसकेपछि यहाँका शिक्षक साथीहरू र हाम्रो सुदर्शन सरले होइन जे भए पनि जाउँ, केही हुनेवाला छैन र हामी शिक्षक वा साथीहरू यो द्वन्द्वकालमा पनि तिनै बसेर आएको छौँ, त्यसैले हाम्रो निम्ति पनि तपाईँ आइदिनु पर्यो भनिसकेपछि अलिअलि डर लाग्दा लाग्दै हामीहरू दुईजना र दुईजना अरू शिक्षक सङ्घका साथीहरू गाडीमा बसेर, गाडी मैले नै हाँकेका थिएँ, हामी चारजना बिहान काठमाडौँबाट हिँड्यौँ। सहमति चाहिँ के भएको थियो भने 11 बजे कार्यक्रम सकाएर 1 बजे हिँडिहाल्ने भन्ने कुरा भएर हामीहरू आएको थियौँ। आउँदा आउँदा अब टाइममा त आइपुग्यो, कार्यक्रम सुरु गर्दा 1 बज्यो, लगभग 4-5 बजेको थियो। बल्ल बल्ल कार्यक्रम सक्यो, हतारेर हामीहरू चाहिँ गोटीखेलतिर गाडी लिएर हामी जाँदै थियौँ, बाटोमा ठ्याक्कै रोकिहाले। गोटीखेल पुगेपछि रोकिए, रोकिसकेपछि अब माओवादी साथी हामीले रोके, तर यसो माओवादी हेर्दा चाहिँ रामाचार्य थिए त्यहाँ। त्यति बेला उसको खुट्टा पनि भाँचिएको थियो, खन्च्याङ खन्च्याङ गर्दै हिँड्दै थिए। रोकेर होइन तपाईँहरू किन आउनुभयो भने, होइन हाम्रो शिक्षक सङ्घको कार्यक्रम थियो, बुखेलमा आउनुभयो, पास खोइ भन्नुभयो। के को निम्ति पास भन्दा यो त हाम्रो आधार क्षेत्र हो नि, पास तपाईँहरू आउने भने, खोइ हामीलाई त थाहा थिएन, यो त नेपाल प्रदेशमै हो, नेपाल देशै हो, यहाँ त आउन किन नपाउने।
भन्ने कुरा भइसकेपछि उहाँहरू पनि गाडीमा बस्नुभयो। गाडी आफैले हाँकेको थियो। चन्दनपुरतिर लगेर त्यहाँको पसलमा हाम्रो बलराम बन्जाराको पसलको अगाडिको माथिल्लो घरमा एउटा कोठामा हामीलाई थुनिहाले। चारजना थियौँ, डर पनि लाग्यो। तर मलाई चाहिँ मनमा अलिकति के ढुक्क थियो भने रामाचार्य भने त काङ्ग्रेसकै मान्छे, केही नगर्ला केही नहोला भन्ने। तर उहाँहरू आएर हाम्रो 1.5-2 घन्टासम्म हाम्रो छलफल भयो र त्यति बेला चाहिँ अलिकति शान्त शान्त भएको थियो। अलि माओवादी द्वन्द्व पनि, अब राजनीतिक पार्टी राजाले लिइसकेका थिए, फेरि पुलिससँग पनि डराउनु पर्ने त्यति बेला। सो बल्ल बल्ल कुरा भएर हामीलाई बेलुका खानासाना खुवाएर राति लगभग 10 बजीतिर हामी चन्दनपुरबाट हिँड्यौँ। बाटोमा पनि डराउँदै डराउँदै आइपुगेर काठमाडौँ आइपुग्यौँ। त्यसैले यो स्कुलमा चाहिँ धन्न यसपालि चाहिँ केही घटना भएन, तर कहिले न कहिले जे जे भइरहने रहेछ। ल, अरू कुरामा अब विशेष गरेर यो 100 दिने कार्यक्रममा आज हामीले सबै क्रियाशील सदस्यहरूलाई पनि यो सदस्यता वितरण गर्ने एउटा मौका पाएको छ र सबै सदस्यता लिने साथीहरूलाई पनि म बधाई र नेपाली कांग्रेसको इमान्दारी सिपाही भएर तपाईँहरूले लाग्दिनु भएकोमा तपाईँहरू सबैलाई म आभार व्यक्त पनि गर्न चाहन्छु। र यही मौकामा सम्मानित सबै दाजुहरूलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज सम्मानित मध्ये यो भूमि सुधार भूमि आयोगको पनि जिल्ला सदस्यमा दोस्रो पटक नियुक्ति हुनुभएको हाम्रो रमेश घिमिरेलाई पनि म धन्यवाद बधाई दिन चाहन्छु। र साथसाथै नेपाली कांग्रेसका जिल्ला कार्य समिति र जिल्ला सभापतिलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो जितेन्द्र श्रेष्ठलाई, उहाँ 3 नम्बर क्षेत्रको हुँदाहुँदै पनि उहाँले भूमि आयोगको सदस्यमा दुवैजना नेपाली कांग्रेस 1 नम्बर क्षेत्रका साथीहरूलाई सिफारिस गरिदिनु भयो। त्यसको निम्ति पनि 1 नम्बरलाई विशेष माया गरिदिनु भएकोमा हाम्रो सभापतिज्यू चाहिँ उहाँको घरमा जुठो परेर आज आउन सक्नु भएन, तर उपाध्यक्ष मार्फत चाहिँ सभापतिलाई पनि हामी सबै 1 नम्बर क्षेत्रको तर्फबाट र बुखेलका साथीहरूको तर्फबाट तपाईँहरूले पनि धन्यवाद व्यक्त गर्न म आभार व्यक्त गर्न चाहन्छु। यो बाढी पहिरोले 11-12 गतेको बाढी पहिरोले विशेष गरेर महांकाल र यो टुङ्गन करिडोर, टुङ्गोल खोला चन्दनपुरदेखि तलसम्म अत्यन्तै धेरै क्षति पुर्याएको कुरा हामी सबैलाई थाहा नै छ। र विशेष गरेर भूकम्प गइसकेपछि, के अरे बाढी पहिरो गइसकेपछि र जुन परिस्थितिमा अहिले यो महांकाल गाउँपालिकाका मूल बाटोहरू थिए, त्यो बाटोहरू हेर्दाखेरि हामी सबैलाई के लागेको थियो भने यो बाटो क्लियर गर्नको निम्ति 2-4 महिना लाग्छ भन्ने हामीलाई लागेको थियो। तर यहाँकै स्थानीय तहको सक्रियतामा र विशेष गरेर म यहाँका पालिका प्रमुख वडा अध्यक्षहरूलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले पनि छोटो समयमा एक हप्तामा गोटीखेलसम्म बाटो खोल्ने एउटा वातावरण उहाँहरूले सृजना गरिदिनु भयो। योभन्दा पहिला बाढ भूकम्पको समयमा पनि मै नै सांसद थिएँ, तर त्यति बेला मलाई काम गर्न अत्यन्तै गाह्रो भएको थियो, किनभने यो क्षेत्रबाट जम्मा एकजना निर्वाचित, जनताबाट निर्वाचित म संविधान सभाको सदस्य एक्लै थिएँ। त्यति बेला सामान आउँथ्यो, कहाँ पठाउने थाहा थिएन, डोजर कहाँ पठाउने थाहा हुन्न थियो। तर अहिले स्थानीय तह भएपछि हामीलाई पनि सहयोग र काम गर्न अत्यन्तै सजिलो पनि भएको थियो। र यहाँ पनि धेरै संस्थाहरू हाम्रै सक्रियता मार्फत आएर यहाँ पनि सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई पनि अस्ति पालिकाको कार्यक्रममा हाम्रो गणेशजीले पनि सम्मान गर्नुभएको छ। र त्यति मात्र होइन, म विशेष गरेर केन्द्र सरकारलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने यसपालि विशेष गरेर गृहमन्त्रीजी यहाँ पनि आउनुभयो, उहाँले पनि यो सबै ठाउँ हेरेर जानुभयो। र विशेष गरेर उहाँलाई धन्यवाद व्यक्त किन गर्न चाहन्छु भने यो रात अथवा कुनै हाम्रा साथीहरू बिरामी भएर यहाँ अड्केको बेलामा हेलिकप्टर मार्फत रेस्क्यु गर्ने काममा हामीलाई केन्द्र सरकारले अत्यन्तै धेरै सहयोग गरेको थियो। बिहान उहाँहरूलाई खबर भयो भने बेलुकासम्म हेलिकप्टरले बिरामी उडाएर लग्ने एउटा परिस्थिति यो ललितपुर क्षेत्रमा निर्माण भएको छ। यहाँ पनि मलाई बिहान लगभग 6 बजेतिर हाम्रो तारा सरले फोन गर्नुभएको थियो। एकजना यहीँ बुखेलको बिरामी हुनुहुन्थ्यो, उहाँलाई पनि रेस्क्यु गर्नुपर्छ भनेपछि लगभग 2 बजेसम्म उहाँलाई हेलिकप्टरबाट हामीले काठमाडौँ पुर्याइसकेको थियौँ। यहाँ मात्र होइन, त्यस्तै किसिमको काम प्युटारमा पनि भएको छ, देवीचौरमा पनि भएको छ र अरू ठाउँमा पनि भएको छ। त्यसैले केन्द्रीय सरकारलाई मैले धन्यवाद पनि दिइसकेँ, तर फेरि पनि म उहाँहरूलाई धन्यवाद पनि म व्यक्त गर्न चाहन्छु। म धेरै तपाईँहरूको समय लिँदिनँ। यो विकासकै काम कुरोमा दुई चारवटा कुराहरू आएको छ। म यो तपाईँहरू यो बुखेलवासीको निम्ति अहिले सबैभन्दा काठमाडौँ पाटन जोड्ने नजिकको बाटो भने यो मध्यमार्गी बाटो। यो मध्यमार्गी बाटोकै कुरा गर्दा मैले कुरा नबुझेको, जब 70 सालमा नेपाली काङ्ग्रेसबाट हामी निर्वाचित यहाँबाट भएर म निर्वाचित भएर गएँ, पहिलो पटक यो मध्यमार्गी बाटोको निम्ति पैसा पर्यो र म अर्थ राज्य मन्त्री हुँदाखेरि यहाँ लगभग 70 करोड जति पैसा परेको थियो। त्यसको बारे मलाई भन्दा बढी त्यति बेला हाम्रो समन्वयका प्रमुख ऋषिजी मेरो सचिवालयमा काम गर्नुहुन्थ्यो, मन्त्रालयमा। हामीले त्यो पैसा हालेको थियौँ, तर अन्तिम अन्तिममा म मन्त्री भएको थिएँ र म मन्त्री पनि मेरो फुस्क्यो, चुनाव पनि हारियो, कम्युनिस्टको गठबन्धनले पनि चुनाव जितिसकेपछि यो तपाईँको यो मध्यमार्गी बाटो प्रदेश बजेट पनि काट्यो र केन्द्रबाट यो प्रदेशमा पनि यो बाटो झर्यो। त्यो पछि 74 देखि 79 सम्म एक पैसा यो बाटोमा परेन, किनभने त्यति बेला केन्द्रमा पनि, समन्वयमा पनि, पालिकामा पनि र ओडामा पनि जम्मा एउटा ओडा चन्दनपुर हामीले जितेको थियो, सबैतिर काङ्ग्रेस हारेको थियो। त्यो प्राथमिकतामा परेन। फेरि सबैतिर काङ्ग्रेस जित्ने बित्तिकै पैसा पर्न सुरु गर्छ। यो भएको किन हो? हाम्रो मुख देखेर पक्कै भएको होइन होला, तर जननिर्वाचित साथीहरूले मेहनत त गरे होला नि, नत्र पहिल्यै पर्नु पर्ने। त्यसैले यो प्रश्न चाहिँ तपाईहरूले एमाले र माओवादीलाई सोध्नुहोस्। 74 अगाडि पैसा पर्ने, काङ्ग्रेसले जित्या, 74 देखि 79 सम्म पैसा नपर्ने, काङ्ग्रेस हारेको, त्यो पछि फेरि पैसा पर्ने, दुईचोटि मध्यमार्गीमा पैसा परिसक्यो। यसपालि 16 करोडको सोर्स सुनिश्चितता गरेर अब टेन्डर खुल्न लाग्छ। लेलेदेखि तपाईँको माथि नल्लु भन्ज्याङसम्म बाटो पिच भएको काम भएको तपाईँ हामी सबैले देखिसक्यौँ। यो किन नभएको पहिला? त्यसैले कसले काम गर्यो कसले काम गरेन भनेर धेरै उदाहरण म लिन चाहदिनँ। एउटै उदाहरण तपाईहरूको निम्ति सबैभन्दा नजिकको बाटो काठमाडौँ जोड्ने मध्यमार्गी काङ्ग्रेसको प्राथमिकतामा पर्छ, अरूको प्राथमिकता पर्दैन। र अर्को यो टुकिङ करिडोरमा पनि म सांसद हुँदाखेरि 70मा परेको थियो, फेरि रोकियो। योभन्दा पहिलाको सालमा मैले नै पैसा हाल्न सकिनँ। यहाँ गोटीखेलमा हाम्रो पालिकाको कार्यक्रम हुँदाखेरि पनि पालिका प्रमुखले पनि कार्यक्रम यो कुरा उठाए। अहिले फेरि कम भए पनि केही न केही रकम 1 करोड जतिको टेन्डर भएको भन्ने कुरा मैले बुझेको छु। त्यसैले अहिले हामीले तपाईँको यो बाढी पहिरो जानु अगाडि गोटीखेल म पनि आएको थिएँ। यो गोटीखेल यति सुन्दर यति राम्रो भएको थियो, तर अहिले त्यो सबै बैतडी धामदेखि सबैलाई बगाएर लगिसकेपछि अब हाम्रो विकासको काममा पनि केही कठिन परिस्थिति आएको छ। किनभने हामीले भूकम्पको पुनर्निर्माणमा पनि पैसा राख्नुपर्छ, अरू विकासलाई पनि अगाडि बढाउनुपर्छ।
र अहिले हाम्रो देशको अर्थतन्त्र अत्यन्तै समस्यामा छ। अहिले राजस्व पनि उठिरहेको छैन, विदेशी सहयोग पनि जुटेको छैन। भइसकेपछि अलिकति हामीसँग पुँजी पनि कम छ। योभन्दा पहिला 70 सालमा, 74 सालमा त्यति बेला धेरै आर्थिक रूपमा पनि यो देश अलिकति धनी थियो, तर अहिले हाम्रो आर्थिक समस्याले पनि यो हुँदाहुँदै पनि विकासको क्रममा हामीहरू पछाडि परेको छैन। जति आवश्यक पैसा त्यति पर्यो कि परेन भन्दा परेन, अझै पैसा पार्नुपर्ने, तर पक्कै पनि पहिलाभन्दा धेरै बढी परेको कुरामा चाहिँ तपाईहरू सबैले पनि यो कुरा चाहिँ म तपाईहरूलाई बुझ्न म आग्रह गर्न चाहन्छु। र अन्तिममा फेरि पनि म धेरै समय लिन चाहदिनँ, सबै साथीहरू हतारिसक्नुभयो, त्यसैले यो 100 दिने भव्य कार्यक्रम कलाकार साथीहरू र यहाँ उपस्थित सबै साथीहरूलाई यो कार्यक्रममा आइदिनु भएकोमा र हामीलाई स्वागत गरिदिनु भएकोमा। अनि अब हाम्रो सुन्दरजीले पनि भन्यो, म त धेरै विकास गरेको छ किन भनौँ भनेर। यो लेले चन्दनपुरको बाटोमा पनि योभन्दा पहिला पैसा परेको थिएन। लेले चन्दनपुरमा पनि अहिले 16 करोड रुपियाँ छुट्टाएको छ र 16 करोड रुपियाँको पनि स्रोत सुनिश्चितता भएको छ। र मभन्दा पहिला बोल्ने साथीहरूले पनि यो दुर्लुङ जाने बाटोको त केही कुराहरू राखिसक्नुभयो। त्यसैले यो 16 करोडको टेन्डर यो मध्यमार्गीमा पनि खुल्छ। यो 16 करोडको टेन्डर छुट्टै टेन्डर लेले चन्दनपुरमा पनि पर्छ, टेन्डर खुल्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। सायद हामीले 74मा पनि चुनाव जितेको भए मध्यमार्गी यहाँसम्म बुखेलसम्म कालो पत्थर भएर आइसक्थ्यो भन्ने मलाई लाग्छ। र यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
अब यहाँ रमेश भाइ हाँसिरहनु भएको छ, एउटा चाहिँ स्मरणीय। यहाँ योभन्दा 8 वर्ष अगाडि यहाँ स्वर्ण महोत्सव कार्यक्रम चलेको थियो। मलाई राम्रोसँग याद छ त्यो कुरा। त्यसमा प्रमुख अतिथि हाम्रो नेपाली कांग्रेसको प्रभावशाली नेता र अर्थमन्त्री भइसक्नुभएका, जलस्रोत मन्त्री भइसक्नुभएका, कानुन मन्त्री भइसक्नुभएका पुरानो नेता ज्ञानेन्द्र बहादुर कार्कीज्यूको प्रमुख आतिथ्यमा यहाँ स्वर्ण महोत्सव कार्यक्रम सञ्चालन भएको थियो। अनि त्यो बेलामा कार्यक्रम चाहिँ हाम्रो यो आज सम्मानित हुने रमेश भाइले कार्यक्रम चलाउनु भएको थियो। यो स्टेज चाहिँ ऊ यहाँनिर थियो। अनि म रमेश भाइको पछाडि उभिरहेको थिएँ। बिहान हिँडे दिउँसो आइपुगेँ, 4-5 घन्टा लगाएर स्टेज तामझाम बनाएँ, ध्वज पताका राखेँ। एकदमै तपाईँको स्टेज बनाएर एकदमै राम्रो रूपमा चाहिँ हामीले चाहिँ स्टेज तयार पार्यौँ। यो कुरा चाहिँ। अनि यो स्वर्ण महोत्सव बिथोल्न केही अराजक तत्त्वले हाम्रो यो चाहिँ अलिकति अब नेताहरूलाई, विशेष गरी हाम्रो आज हाम्रो बिचमा हुनुहुन्न नेपाली कांग्रेसको पूर्व जिल्ला सचिव पनि भइसक्नु भएको, यसै गाउँपालिकामा अध्यक्ष पनि लडिसक्नु भएको हाम्रो भीमसेन घिमिरेजी आज तपाईँ र हामी बिचमा हुनुहुन्न र उहाँलाई एकदमै टर्चर र यहाँ भएका नेताहरूलाई पनि एकदमै टर्चर। हामी आउँदैछु आउँदैछु, बन्दुक लिएर आउँदैछु, गोली बारुद लिएर आउँदैछु, तिमीहरूलाई हान्न आउँदैछु भनेर फोन आएको आयो। अनि उहाँहरू तर्सिया तर्से। यतिसम्म कि हामी त त्यहाँबाट 100 जना आएको, भीमसेनजीले त मलाई भेट्नसम्म डराउनु भयो। ऊ यहाँ कहाँ घरमा, यहाँ चाहिँ अहिले खोइ घर सर्मा म देख्दिनँ, यतातिर कहाँ हो, उहाँ त लुकेर बसिरहनु भएको रहेछ। अनि हाम्रो रमेश भाइ फेरि कार्यक्रम चलाउने सोम त छैन, रातभरि बेपत्ता, कहाँ हो कहाँ हो थाहा छैन। फोन गर्छु, ए भाइ कहाँ हो तिमी भन्छु, दाइ म यतै छु यतै छु भन्छ। ए हो चाहिँ कहाँ भन्छु, म यतै छु यतै छु भन्छ, तर ठाउँ चाहिँ भन्दैन। हेर्नुहोस्, राति आएँ, स्टेज बनाएँ, अनि फेरि यहाँ त हामी त 100 जना आएको थियौँ। यहाँ स्टेज बनाएर गोठखेलमा सुत्न गएँ। बाटोमा त्यहाँ चाहिँ के अरे पुगेँ, खाना मात्र के खान लागेको थियो, यहाँ डन्डी तपाईँको चाहिँ स्टेज जलाइसकेको रहेछ। फोन आयो, यहाँ स्टेज जलाइसक्यो, स्कुल जल्न लागिसक्यो, यहाँ सबै स्कुल जल्न लागिसक्यो भनेर फोन आयो। त्यसपछि हाम्रो सुन्दरमान भाइ यहीँ हुनुहुन्छ कमान्डर, हामी गाडी लिएर मोटरसाइकल लिएर, हाम्रो कमसेकम त्यो बेलामा 40-50वटा बाइक थियो, 5-6वटा गाडी थियो। आएँ, तुफान दौडेर आएँ, बाटोभरि रुख काटेर रुख ढालेर बाटै छैन। बाटो त्यहाँ चाहिँ रुख पन्साउँदै पन्साउँदै आएँ। यहाँ आइपुग्न हामीलाई त्यहाँ गोठखेलबाट यहाँ आइपुग्न हामीलाई 1.25 घन्टा लाग्यो। डन्डी बलिरहेको थियो, खोला नजिकै भएर बल्ल यहाँ स्कुल यो बच्यो। हाम्रो पूर्णप्रसाद गुरुले मलाई भर्खर यहाँ चाहिँ बाबु यता आउनु भनेर बोलाउनु भयो। ल तपाईँहरूले यो स्कुल बचाइदिनु भएको कारणले गर्दाखेरि आज यो ठाउँमा चाहिँ सम्मानित हुन पाएँ, धेरै खुसी लाग्यो बाबु भनेर भन्नुभयो उहाँले मलाई बोलाएर, पूर्णप्रसाद गुरुले। हेर्नुहोस्, त्यसपछि भोलिपल्ट बिहान भएँ, बिहान भयो, बिहानै आएर बनाएँ, स्टेज बनाएँ, कार्यक्रम सञ्चालन हुन सक्यो। हाम्रो त फेरि रमेश भाइले कार्यक्रमै चलाउँदैन बा, म उहाँको पछाडि उभिरहेको छु, ए कार्यक्रम चलाउनु भन्छु, माथि हेरे हेरे गर्छ, आयो हामी आउँदैछौँ आउँदैछौँ भनेको छ। हाम्रो रमेश भाइ खालि माथि डाँडातिर हेर्नुहुन्छ। हेर्नुहोस्, ए म छु, हामी छु यहाँ, तपाईँले 100 जनाले घेरेर बसिरहेको छु, जे जे चाहिन्छ यहाँ हतियार लिएर आएको छु, किन डराएको भन्छु, खालि माथि हेर्नुहुन्छ। हेर्नुहोस्, यत्रो त्रसित, यत्रो अराजक यहाँका जनताहरूले भोग्नु पर्यो। हेर्नुहोस्, डर त्रास धम्कीबाट यहाँको जनताहरू बाँच्नुपर्ने अवस्था सिर्जना भयो। त्यसपछि चुनाव भयो। चुनाव भएपछि फेरि उहाँहरूले चुनाव जित्नु, दुई दल मिलाएर चुनाव जित्नुभयो, हामीलाई हराउनु भयो, उहाँ उदयजी पनि हार्नुभयो, म पनि हारेँ। आमामामा, उहाँहरूको दादागिरी, विकास निर्माण गर्नु केही छैन, जनताको सेवामा केही लाग्नु छैन, एउटा सिनको भाषण सके होइन। ल जताततै दादागिरी, उत्तर कोरिया जस्तो। हेर्नुहोस्, म तपाईँहरूलाई स्मरण गराउँ एउटा, म पनि चुनाव लडेको, म त चुनाव हारेँ, अलिकति भोटले चुनाव हारेँ। चुनाव हारिसकेपछि उहाँहरू त कमरेडहरू मिलेर चुनाव लड्या। ल चुनाव हारेको एक घरपछि मलाई चाहिँ उहाँ चाहिँ तपाईँको चाहिँ सिडिओ कार्यालयमा मुद्दा हालिदिनु। के मुद्दा भन्दाखेरि ल मैले चाहिँ उहाँ चाहिँ के अरे चाहिँ एमालेको कार्यकर्ताहरूलाई यहाँ चाहिँ माओवादी कार्यकर्ता धम्क्यायो भनेर मुद्दा हालिदिनु भयो मलाई। न मैले धम्क्याउनु, न मैले फोन गर्नु। हेर्नुहोस् उहाँहरूको दादागिरी। मलाई नै त्यहाँ चाहिँ कस्तो त्यहाँ चाहिँ उ गर्नु पाइसक्यो, डिमोलाइज गर्नु गरिसकेपछि अरू दादाहरू त झन् डिमोलाइज हुनुभयो नि त। हेर्नुहोस्, यस्तो यस्तो कामसम्म पनि गर्यो र लगभग उहाँहरूले दुई तिहाई सरकार त ल्याएको हो नि त, दुईवटा पार्टी मिलेर। त्यो 3 वर्षको अन्तरालमा यहाँ के के विकास भयो तपाईँहरू भन्नुहोस् त। दुई तिहाई सरकार जस्तो अहिले जस्तो तपाईँको यो 3-4वटा पार्टी, 5-6वटा पार्टी मिलेर यो सरकार बनेको हो र सिङ्गो एउटा पार्टी त्यो बेलामा के के विकास भयो ल भन्नुहोस् त। यहाँ के के गरेर यिनीहरूले विकास गर्न आएको होइन, विकासको नाममा विनाश गर्न आएको, त्यो त प्रमाणित भयो नि, विनाश गरे गरे नि यहाँ। हेर्नुहोस्, फेरि उहाँहरू हामीले पार्टी फुटाएको पनि होइन, मिलेर पनि बस्नु नसक्ने, 2-3 वर्ष मिलेको थियो, ल फेरि मिल्न सकेन, फेरि टुटफुट। देशमा अराजक ल्याउने काम, देशमा यो चाहिँ विकृति ल्याउने काम कसले गरेछ भन्दाखेरि यी कम्युनिस्टहरूले गरेछ। नेपाली कांग्रेस तपाईँलाई थाहा छ, लामो इतिहास बगेर यो अराजक जाने पनि छैन। नेपाली कांग्रेस यति मात्रै जानेको छ, विकास, जनताको पक्षमा बोल्ने, जनताको काम गर्ने, विकास निर्माणमा लाग्ने। हेर्नुहोस्, अहिले तपाईँहरू भन्नुहोस्, अब बागमती प्रदेशको युवा तथा खेलकुद मन्त्री म छु, अब फेरि यहाँ हाम्रो मान्यज्यूले भन्नु होला यो विकास निर्माणको विषयमा उहाँले बोल्नु होला। अहिले यहाँ चाहिँ हाम्रो ठुल्ठुलो त्यहाँ चाहिँ बजेट परेको छ। सरकार त फेरि अब काङ्ग्रेस र एमाले भित्र छ। त बागमती प्रदेशमा म मन्त्री छु, मुख्यमन्त्री हाम्रो छ, अर्थमन्त्री हाम्रो छ, लागेको छु बजेट त्यो उ गर्न बजेट परेको छ दुईवटा। अब त्यो पनि फेरि उहाँहरूले पारे भन्नु बेर छैन, फेरि भन्छ फेरि यहाँ हेर्नुहोस् यही कार्यक्रम आएर भनिदिन्छ फेरि, लाज सरम छैन, बोल्नलाई पैसा पर्दैन, बोलिदिन्छन् फेरि। हेर्नुहोस् झुटै झुटको खेती गर्ने, जानेकै झुटको खेती गर्ने हो। त्यसका त्यस्तो भ्रममा पर्नु हुँदैन। अब त छर्लङ्ग भइसक्यो, घाम जस्तो छर्लङ्ग भइसक्यो, नेपाली जनताले चिनिसक्यो को विकास प्रेमी, को सच्चा पार्टी, कसको पार्टीमा लाग्दाखेरि विकास हुन्छ, त्यो सबै बुझिसकेछ। एउटै पार्टी हो विकास निर्माण, जनताको सेवा अहोरात्र खट्ने, जनताको पक्षमा लाग्ने, जनताको सुरक्षा दिने, विकास निर्माण लाग्ने भने एउटै पार्टी हो जो इतिहास बोकेको पार्टी, सबभन्दा पुरानो पार्टी नेपाली कांग्रेस नै हो। आज हेर्नुहोस् यत्रो चाहिँ सहभागी हुनुभएको छ, यही हो प्रमाणित। अब म युवा तथा खेलकुद मन्त्री छु, म फेरि युवा तथा खेलकुद मन्त्रालय मात्रै हेरेर बस्दिनँ, मेरो नैतिक जिम्मेवारी पनि हो। हाम्रो गणेश सर कहाँ हुनुहुन्छ कि कता यतै हुनुहुन्छ। अस्ति उहाँ त 3-4 चोटि, उहाँ त अहिले उहाँको कामै के भन्दाखेरि बागमती प्रदेश धाउने, जहिले पनि हप्ता एकचोटि मैले उहाँको अनुहार त्यहाँ हेटौँडामा देखिरहेको हुन्छु। उहाँलाई रातो दिन चिन्ता के भन्दाखेरि यत्रो महामारी बाढी पहिरोले क्षति भएको छ। वास्तवमै भन्नुपर्दाखेरि यो दोस्रो कर्णालीको रूपमा लिएको छ यो हाम्रो ललितपुर क्षेत्र नम्बर 1, 2 र 3 जस्तो होइन। ललितपुर भन्छौँ हामी, ललितपुर त जावलखेल पनि ललितपुर, मङ्गलबजार पनि ललितपुर, कुपुन्डोल पनि ललितपुर। यो अहिले हामीले काम त्यो चाहिँ कार्यक्रम गरिरहेको छ हामीले ललितपुर, त्यहाँ त विकास गर्नु पनि केही पनि छैन। विकास गर्नुपर्ने भने यो ललितपुर क्षेत्र नम्बर 1 तपाईँहरूले हेरिरहनु भएको छ। मैले जहिले पनि संसदमा कुर्ल्याएको कुर्लै छु, हाम्रो दोस्रो कर्णाली विशेष ध्यान दिनुपर्छ भनेर म त संसदमा कराएको कराइछु। हेर्नुहोस् अब यत्रो तामझामका साथ यत्रो करोडौँ खर्च गरेर एउटा चाहिँ हाम्रो बैतडी धाम यहाँ चाहिँ अहिले तहस नहस भएको छ, छैन, नाउँ निशानै छैन। उहाँलाई हाम्रो बागमती गाउँपालिका प्रमुखज्यू गणेशजीलाई उहाँको फेरि अहिले पर्यटन मन्त्री विमल ठकुरीजीसँग सम्बन्ध राम्रो, मेरो पनि फेरि चाहिँ हामी त फेरि सबैले भन्छ राम लक्ष्मण भन्छ हामीलाई, हामी त यो चाहिँ हामी वास्तवमै भन्नुपर्दाखेरि यो बैतडी धामको त्यहाँ चाहिँ तहस नहस भएको कारणले गर्दाखेरि हामी राम्रोसँग सुतेका छैनौँ। र उहाँ पर्यटन मन्त्रीज्यूले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। मैले गणेश सरलाई भनेको छु, डिपिआर तयार पारेर तपाईँ कति लाग्छ, यो चाहिँ 8-10 करोड कति लाग्छ, 4-5 करोड कति लाग्छ, योभन्दा सभ्य र भव्य बनाउँ, यहाँ चाहिँ इतिहास रच्ने काम गरौँ भनेर पटक पटक भनेको छु। हाम्रो गणेशजी पर्यटन मन्त्रीज्यू हामीले पटक पटक छलफल गरेको छु यो बिचमा। मुख्यमन्त्रीसँग पनि यो ललितपुर क्षेत्र नम्बर 1 को विषयमा व्यापक छलफल गरेको छ। हाम्रो उदयजी पनि सँगै बसेर हाम्रो मुख्यमन्त्रीज्यूको त्यहाँ क्वार्टरमा गएर हामीले पटक पटक छलफल गरेका छौँ। हामी अहोरात्र लागिरहेका छौँ, तपाईँहरूकै सेवाका लागि हो, विकास निर्माणकै लागि हामी जनप्रतिनिधि भएर आएको, जनताको सेवाको लागि नै हामी आएका हौँ। त्यसकारण तपाईँ निश्चिन्त हुनुहोस्। अब दैवको कुरा त हामीले छेकेर छेकिँदैन, अब वास्तवमै भन्नुपर्छ। अब मैले भनेको छु, जिस्केर पनि भन्छु, यहाँलाई के भन्ने, अब भगवान्ले भगवान्कै सुरक्षा गर्न सकेन। यहाँ टिको भएर पनि त्यस्तै छ, यहाँ बैतडी धाम पनि त्यस्तै छ। हेर्नुहोस्, दैविक प्रकोप भने यस्तो हुन्छ। त्यो बेलामा यस्तो बाढी पहिरो आयो, त्यही बेलामा मेरो चाहिँ 11 गते मेरो बुवा बित्नुभयो। अब यहाँ त कस्तो भयो होला, त्यहाँ तपाईँको मेरो बुवा बित्नुभयो, सब लिएर जानुपर्ने घाटमा, कुनै घाटमा त्यहाँ जाने ठाउँै छैन। हेर्नुहोस्, त्यत्रो घाट छ नि त्यहाँ, एउटा घाट पनि छैन। बल्ल बल्ल तपाईँको चाहिँ पशुपतिमा त्यहाँ लगेर हाम्रो बुवाको दाह संस्कार गरेको। त्यो पनि पानी त्यहाँ चाहिँ आएर बस्ने ठाउँ छैन, त्यो पुलिस प्रशासनलाई भनेर अलिकति ठाउँ मिलाएर त्यसो गरेको। त्यसकारण अब यो खेलकुद पूर्वाधारको विषयमा यो विभिन्न चौरको अब साथीहरू कुरा उठाउनु भएको छ। अब म आफै खेलकुद मन्त्री छु, बजेट बनाउने मैले नै हो, मेरै मन्त्रालयले बजेट बनाउने हो। तपाईँ निश्चिन्त हुनुहोस्, त्यहाँ के कति बजेट लाग्छ म त्यो बजेट हालिदिने तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गरेँ। फेरि हाम्रो गणेशजीलाई त्योभन्दा नि अर्को ठुलो चासो अर्को छ फेरि यहाँ, उहाँलाई फेरि यहाँ चाहिँ यो महांकाल गाउँपालिकामा एउटा कभर हलको चाहिँ आवश्यकता, अति आवश्यकता भयो भनेर मलाई कराएको कराई हुनुहुन्छ, कराएको कराई हुनुहुन्छ उहाँले। अब यहाँ यो ललितपुर क्षेत्र नम्बर 1 मा हामी यहीँ राजनीतिको फेरि 1 नम्बर क्षेत्रमा धेरै खेलाडी, अब त्यो कभर हल एउटा मात्र बनाउन सक्यो भने त्यहाँ फुटबल बाहेक सबै खेल हुन्छ नि, त्यहाँ कराटे हुन्छ, ताइक्वान्डो हुन्छ, उसु हुन्छ, बक्सिङ हुन्छ, भलिबल हुन्छ, टेबल टेनिस हुन्छ, ब्याडमिन्टन हुन्छ, त्यहाँ क्रिकेट र तपाईँको चाहिँ त्यहाँ फुटबल बाहेक सबै हुने भयो। त्यसलाई पनि मध्यनजर राख्नुपर्छ। उहाँसँग चाहिँ मैले भनेको छु डिपिआर तयार गर्नु भनेर भनेको छु उहाँलाई पनि, त्यो पनि बनाउनु पर्ने छ। खेलकुद पूर्वाधारको ललितपुर क्षेत्र नम्बर 1 मा जहाँ जे जे आवश्यकता पर्छ मैले भन्दै आइरहेको छु। मैले भोगिसके पनि विगतका मन्त्रीहरूले सिकाएर गएको छ, त्यो सिक्ने त्यो चाहिँ आफ्नो क्षेत्रमा पहिला बजेट प्राथमिकता राख्ने, पछि अरूले हेर्ने भनेको छ। मेरो पनि कुरो त्यही हो, पहिलो प्राथमिकतामा जति चाहिन्छ बजेट राख्ने, त्यसपछि तपाईँको अरू क्षेत्रलाई हेर्ने। हुन त बागमती पऱ्यो, मैले यो बोल्नु हुँदैन थियो, रेकर्ड गरेर आउँछु फेरि यो यसरी फेरि कमरेडले इस्यु उठाउँछ फेरि। यहाँ एक ठाउँमा त्यहाँ कार्यक्रममा त्यहाँ बोलेको थिएँ, मकवानपुरमा त्यहाँ बोलेको थिएँ, त्यहाँ चाहिँ अब त्यो चाहिँ अर्थको अनर्थ लगाइदिनु भयो। अब यहाँ इन्द्र बानियाजीले मलाई चाहिँ यहाँ यो ठाउँमा चाहिँ विकास यहाँ चाहिँ के के छ त्यहाँ हेरेर आउनु भनेर त्यहाँ चाहिँ भन्नुभएको छ भनेर बोलेको थिएँ। उहाँ त मन्त्री हो कि छाया मन्त्री हो मलाई थाहा छैन। इन्द्र बानिया जे जे अराए त्यही मात्र काम गर्छु भनेर भन्नुहुन्छ उहाँ त, उहाँ मन्त्री हो कि छाया मन्त्री हो भनेर संसद बोलिदिनु भयो। अब यहाँ पनि फेरि कोही साथीहरू फेरि सुनिरहेको होला फेरि, अन्त फेरि त्यही फेरि सुनेर यहाँ त फेरि कस्तो छ भने मिडियामा टिकटकमा तुरन्तै आउँछ फेरि। यसो छ, म धेरै समय नलिकन अब विकास निर्माणको विषयमा अब हाम्रो मैले भने अघि नै पनि देवचरण बोलेको थिएँ, हामीले यो आशै गर्नु पर्दैन, गरे नेपाली कांग्रेसले गर्ने हो, गरे हामीले गर्ने हो, अरूको आशै गर्नु पर्दैन। दुई तिहाई सरकार भएन, 3.5 वर्ष सरकार चलायो भने केही भएन, कम्युनिस्टले चलाएको होइन, दुईवटा पार्टी मिलेर केही गर्यो त? उहाँहरूले त्यो बेला जे पनि गर्नु सक्थ्यो नि त, गर्यो त? भएको तपाईँको यो चाहिँ कान्ति लोकबोर्डको बाटो त्यहाँ सातो बाटो हुँदै, सातो बाटो सुनाकोटी थेचो चापागाउँ हुँदै त्यो कान्ति लोकबोर्डको बाटो ल्याउने, त्यहाँ चाहिँ ल्याउने सरकारले उयो बेला काङ्ग्रेसले निर्णय गरेको। हाम्रो उदय शमशेर राणाजी यो त्यहाँ 70 सालमा मान्य भयो बेला त्यो निर्णय गरेको। उहाँहरूको दुई तिहाई सरकार, लगभग दुई तिहाई सरकार 76 सालमा त्यो बाटो नै उहाँ भैँसीपाटीबाट लाने भनेर निर्णय गर्नुभएको छ क्याबिनेटबाट। हेर्नुहोस्, मैले भने नि विकास विनाश बाहेक विकास जानेकै छैन। अब त्यहाँ हेर्नुहोस्, त्यहाँ जात्रा भइरहेछ, त्यहाँ दिनदिनै जुलुस भइरहेछ, त्यहाँ न त्यहाँ बनाउनु दिन्छ न यहाँ बन्छ। अनि विकास भयो, विनाश बाहेक विकास भयो त भएन नि। त्यहाँको स्थानीय जनताले बनाउनै दिँदैन, यहाँ बन्ने अवस्था छैन। त्यसकारण यी विकास गर्न आएको होइन, विनाश गर्न आएको हो। तपाईँले राम्रोसँग चिन्नु भएको छ। त्यसकारण विकास नेपाली कांग्रेसले गर्ने हो, हामी यहीँ भएका सबै नेताले मिलेर गर्ने हो। तपाईँ ढुक्क हुनुहोस्। हामी अब 2.5 वर्ष प्रवेश गरेका, आज 2.5 वर्ष हाम्रो बाँकी नै छ होइन। त्यो बेलासम्ममा हामीले हिजो जनताको सामुन्ने जे जे प्रतिबद्धता व्यक्त गरेका छौँ, हामीले त्यो प्रतिबद्धता पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो आफ्नो भनाइ टुङ्गो। धन्यवाद, नमस्कार, जय नेपाल।
यो वडाले आज यस्तो राम्रो दिन छनौट गरेर यो कार्यक्रमको आयोजना गरेको छ। आज प्रजातन्त्र दिवस को दिन पनि रहेछ। उपस्थित सम्पूर्ण महानुभावहरूमा म प्रजातन्त्रको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र स्मरण गर्न चाहन्छु हिजो हाम्रा शहीदहरू जसले यो मुलुकमा प्रजातन्त्र स्थापनाका लागि आफ्नो ज्यानको कुर्बानी गर्नुभयो, यो देशको लागि प्रजातन्त्रको स्थापना गरेर आज हामी लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ। जस कारणले गर्दा आज हामी नेपाली कांग्रेसको झन्डा राखेर जनताको बीचमा जनताका कुरा सुन्ने र आफ्ना कुराहरू व्यक्त गर्ने जो अधिकार छ त्यो अधिकार हामीले प्राप्त गरेको दिन पनि हो यो। मलाई धेरै कुरा गर्नु छैन। पहिला म यो स्कुलका थुप्रै कार्यक्रमहरूमा आउँथेँ। यहाँ थुप्रै शिक्षक साथीहरू, अभिभावकको रूपमा आउने रहनुहुने बुवा आमा दाजुभाइ दिदीबहिनीहरूसँग मेरो बाक्लै भेटघाट हुन्थ्यो। पूर्ववक्ता साथीहरूले कुरा राख्नुभयो। अब मैले त्यो दिनको स्मरण गर्दै आज महाङ्काल, सिङ्गो महाङ्काललाई हेरिराख्दाखेरि हाम्रा जनप्रतिनिधिहरूले त्यस्तो विपदको बेलामा पनि जुन ढङ्गले काम गर्नुभयो, नेपाली कांग्रेससँग आबद्ध सम्पूर्ण जनप्रतिनिधिहरूप्रति म हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यस्तो विषम परिस्थितिमा पनि छोटो समयभित्र तपाईँहरूले धेरै काम गर्नुभयो। यो महाङ्काल कहिले कम्युनिस्टहरूले प्रहार गरेर विकासलाई अवरोध गर्ने, त्यो सँगसँगै आज हामीलाई प्रकृतिले पनि प्रहार गरेको छ। यहाँ बस्दा बस्दै मैले सम्झना गरेँ, माननीय उदय शम्शेर राणाज्यू हुनुहुन्छ, यसै गरी मेनकृष्णज्यू हुनुहुन्छ। मैले यसो तथ्याङ्क पनि हेरेँ, मान्यज्यूको ध्यान आकर्षण गरेँ। मैले यसो तथ्याङ्क हेरेँ, दुईटा मान्यज्यूहरू हुनुहुन्छ, दुईटा मान्यज्यूमध्ये एउटा पूर्व मन्त्री हुनुहुन्छ, अहिले वर्तमान मन्त्री हुनुहुन्छ। विकासको तेजलाई तपाईँहरूले हेर्नुहोस्। जब जब नेपाली कांग्रेसले जितेको छ त्यो अवस्थामा यहाँको बाटोको कुरा मात्र होइन, यहाँ विद्यालयको कुरो मात्र होइन, जब जब कांग्रेसले जितेको छ, चाहे त्यो वडा होस्, चाहे त्यो पालिका होस्, चाहे त्यो सङ्घमा होस्, चाहे प्रदेशमा होस्, विगतको इतिहासदेखि तपाईँले तथ्याङ्क हेर्नु हो भने जहिले जहिले नेपाली कांग्रेसको जनप्रतिनिधिले जितेको छ, यहाँ विकासले पनि जितेको छ। जतिखेर कांग्रेसले हारेको छ त्यतिखेर विकासले पनि हारेको अनुभूति हामीले गरिरहेका छौँ। त्यसकारण म फेरि पनि यहाँको वडा अध्यक्षज्यू, सिङ्गो पालिका लगायत मान्यज्यूहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु कि तपाईँले यो महाङ्कालभित्रको कुरा गरिराख्दाखेरि महाङ्कालभन्दा बाहिर जाँदा पनि त्यतिकै विकास भइरहेको छ। आज महाङ्कालभित्रको यो माटोमा उभिएर कुरा गर्दै गर्दा जति जति चाहिँ कांग्रेसले चाहिँ जितेको छ, विकासको चाहिँ मलाई तीव्रता पनि त्यति छ। जति जतिखेर चाहिँ कांग्रेसले हारेको छ, विकास पनि पछाडि परेको छ। त्यसकारण मैले के पनि चाहिँ मलाई यहाँ बस्दा बस्दै सोचेँ भने कांग्रेस भन्दा यस्तो शक्ति रहेछ, कहिले यही विकासलाई कम्युनिस्टहरूले प्रहार गरेर निस्तेज पार्ने, त्यसको जिम्मा पनि कांग्रेसले नै लिनुपर्ने र कांग्रेसले जितेपछि त्यो विकास हुने। आज प्रकृतिले पनि हाम्रै नेतृत्व रहँदै गर्दाखेरि प्रहार गरेको छ। यो प्रहारसँगै हाम्रा जनप्रतिनिधिहरूले त्यो साहस गरिराख्नु भएको छ कि प्रकृतिले प्रहार गर्दाखेरि पनि त्यो प्रकृतिको प्रहारलाई पनि निस्तेज पारेर जुन ढङ्गले तपाईँहरूले कार्यक्रमहरू अगाडि विकास निर्माणको कार्यक्रम अगाडि दिइराख्नु भएको छ, फेरि पनि हाम्रा जनप्रतिनिधिहरूप्रति उच्च सम्मान म व्यक्त गर्न चाहन्छु। अन्तिममा समय पनि छोटो भएको कारणले गर्दाखेरि साथीहरूले कुरा राखिसक्नु भएको छ। यो अभियानमा हामी जुन जुटिरहेका छौँ, यो बुखेलवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले जुन उपस्थिति देखाइराख्नु भएको छ, बुखेल अबको इतिहासमा हिजो के भयो त्यो कुरो छोडौँ, past is past, past can never come again भन्छ, हिजो कुरो छोडौँ। यो उपस्थितिले तपाईँले जुन सक्रियता देखाइराख्नु भएको छ, यो अहिले जितेर बुखेलले जुन किसिमको चाहिँ एउटा चाहिँ उत्साह ल्याइरहेको छ, यो भविष्यमा यो बुखेल हामीले कहिले हार्ने छैनौँ र कांग्रेस सधैँभरि यो वडामा मात्र होइन, सिङ्गो यो जिल्लामै पनि अगाडि छ। त्यसकारण यही अभियानमा हामी लागौँ र एउटा कांग्रेसलाई चोट लाग्दा अर्को कांग्रेसलाई दुख्ने कांग्रेसको निर्माण गरौँ भन्ने सन्देशका साथ फेरि पनि यहाँहरूको उपस्थितिप्रति हार्दिक सम्मान व्यक्त गर्दै मन्तव्यको क्रमबाट बिदा अनुमति चाहन्छु।
धन्यवाद। जय नेपाल।
आएको थिएँ। त्यसपछि आजभन्दा 10 वर्ष अगाडि नेपाल विद्यार्थी सङ्घका भाइ बहिनीहरूलाई प्रशिक्षण दिन यही स्कुलमा आएको थिएँ। आजभन्दा 8 वर्ष अगाडि यहाँ यो स्कुलमा एउटा माओवादीहरूसँग द्वन्द्व भइरहँदा आदरणीय मीनकृष्ण दाई जो अहिले मन्त्री हुनुहुन्छ, उहाँहरू लगायतको सुन्दरजीको टिमले त्यो पार्टीको प्रतिरक्षा गर्ने क्रममा म त्यस पछाडि लगत्तै आएको थिएँ। त्यस पछाडि यो सङ्गठनको अपाङ्गता पुनर्स्थापनामा काम गर्ने हैसियतले पुनर्स्थापनाको क्रममा यहाँको सङ्गठनका साथीहरूसँग जोडेर आएको थिएँ, बिमिरे चौरमा आएको थिएँ र अहिले यहाँहरू निर्वाचित भएपछि यहाँ आइरहेको छु। आज यहाँ आउँदा मलाई एउटा अर्थमा अत्यन्त दुःख लागेको छ, एउटा अर्थमा अत्यन्त खुसी लागेको छ। दुःख कुन अर्थमा भने त्यो विनाश यसो हेरिरहँदा अगाडि पड्केको त्यो घर जहिले पनि मानसपटलमा आउँछ, अस्तिको बाढीले ल्याएको क्षति मानसपटलमा आउँछ, भूकम्पका घाउहरू मानसपटलमा आउँछ, त्यो पीडा जहिले पनि आइरहन्छ। अहिले भर्खरै हाम्रा माननीय प्रतिनिधि सभा सदस्य उदय शम्शेर राणा सहित हामीलाई त्यहाँ स्वागत गरिरहँदा मनले त्यो काठको पुलको ठाउँमा फलामको पुल भइदिए हुन्थ्यो, ढलानको पुल भइदिए हुन्थ्यो भन्ने एउटा विश्वास जागेको छ। यी खोलाहरू बस्तीहरू आइरहँदा ठोट्ने खोलादेखि यो ठाउँमा केही भइदिए हुन्थ्यो भन्ने लागिरहेको छ। त्यो पीडालाई मलम दिन फेरि मलाई विश्वास पनि छ। यहाँ उपस्थित हुनुभएका श्रद्धेय व्यक्तित्वहरू, नेपाली कांग्रेसको सिङ्गो टिम यो महाकालमा जितिरहँदा उहाँले गरेका कामबाट म चाहिँ प्रभावित छु। मलाई एउटा कुरा अस्ति भर्खर बाढी गएपछि आइरहँदा आदरणीय पालिका प्रमुख गणेश केसीज्यूको नेतृत्वको टिमले यहाँ मलाई लागेको थियो म गोदावरीमा बस्छु, यो पहाडको यो बाढीले पहिरोले क्षति गरेको ठाउँमा कसरी बाटोहरू खुल्यो होला, इन्धन कसरी पुग्यो होला, यो पीडा भइरहँदा उहाँहरूले कति दूरदृष्टि, कति सोच, एउटा गाउँपालिकामा इन्धनको भण्डार खडा गरिसक्नु भएको रहेछ। विपद व्यवस्थापन भनेको त्यो हो। त्यो काममा उहाँहरू खटेको, मनोजजीले जेनेरेटर बोकेको मैले फेसबुकमा हेरेको थिएँ। सम्पूर्ण जोनी न्यासुर लगायत रामप्रसाद घिमिरे जस्ता जनप्रतिनिधिहरूलाई म नेपाली कांग्रेसको सचिवको हैसियतले गर्वका साथ सम्मान गर्छु। तपाईँहरू सम्मानित हुनुहुन्छ। आज अर्को कुरा, यो ठाउँमा आइरहँदा यो हामी हिजो गठबन्धनमा थियौँ, यो बुखेल हल्लिरहेको थियो। तपाईँहरूलाई थाहा छ बुखेलले टिकट पाउला कि नपाउला, माओवादीलाई छोड्न पर्ला कि नपर्ला भनेर पीडा थियो। सम्पूर्ण नेतृत्वहरूलाई त्यो कुरा थाहा थियो। म सद्य सभापति सुन्दर मानजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म गठबन्धनको तर्फबाट जिल्लाको खटाएकोले मिटिङमा थिएँ। हामीलाई बुखेल जित्छ भन्ने थाहा थियो। बुखेल जित्ने ठाउँमा हाम्रो राजनीतिक स्वाभिमानलाई बरु दाउमा हालौँला, तर जित्ने ठाउँमा लडाइँ गर्छौँ भनेर हामी लडेको कुरा म आज स्मरण गर्छु। त्यही जित भएको कारणले आज यो झन्डा फहराएर यो कार्यक्रम गर्न पाइरहेको छ। त्यो कुरालाई स्मरण गर्न चाहन्छु। त्यति मात्र होइन, हाम्रो मञ्चमा यहाँ उपस्थित हुनुभएका श्रद्धेय व्यक्तित्वहरू सुन्दरमान सिंह जस्तो जोसिलो जाँगरिलो क्षेत्रीय सभापति पाउनुभएको छ, ऋषि फुयाल जस्तो सबैलाई समन्वय गर्न सक्ने समन्वय प्रमुख पाउनुभएको छ। म अहिले पछिल्लो क्रममा ऋषिजी बागमती प्रदेशको सहमहामन्त्री हुनुहुन्छ, हिजो योगदान गर्नुभयो। मैले मीनकृष्ण दाईको, म धेरै व्यक्तिको गुणगान गाउने अर्थमा होइन, तर म साँच्चै अहिले प्रभावित छु। उहाँले जब खेलकुद मन्त्री हुनुभयो, त्यो मन्त्रालयलाई खेलकुदलाई छुट्टै विधेयक पारित गराएर युवा र खेलकुदहरूको लागि एउटा नयाँ आयाम गर्नुभएको छ अध्यादेश मार्फत। अरू धेरैले त्यस्तो काम गर्न सक्दैन। ऐन बन्न 2-3 वर्ष लाग्छ। म पनि कानुनको विद्यार्थी हुँ। आज तपाईँको उहाँहरूले बजेट दिन पाउनु भएन, तर भएको बजेटहरूलाई तपाईँको समायोजन गर्दै विभिन्न नामबाट आफ्ना क्षेत्रहरूमा यो ललितपुरको विकासमा उहाँले खेलेको भूमिका अत्यन्त सराहनीय छ। म सम्मान गर्न चाहन्छु। उदय शम्शेर राणा जो तपाईँको राहतको क्रममा यहाँ हेलिकप्टर लिएर यहाँ बिरामी भइरहँदा उपचारको लागि हेलिकप्टरमा समन्वय गरेको कुरा आँखा अगाडि देखेको छु। तपाईँहरूका साथ जिल्ला नेपाली कांग्रेस छ, क्षेत्र छ, प्रदेश छ, राष्ट्र छ, हामी सबै छौँ। त्यसर्थ तपाईँहरूको यो घाउमा मलम लाग्छ भन्ने कुरा म यहाँहरूमा विश्वास मात्र व्यक्त गर्न चाहन्छु। धेरै कुरा भन्दिनँ, यो रमाइलो क्षणमा एउटा कुरा मात्र भन्न चाहन्छु। हामी सङ्गठन बनाउने क्रममा छौँ, हाम्रो निश्चित दायित्व र जिम्मेवारीहरू छ। आज यो हाम्रो 100 दिनको अभियानको अन्तिम दिन हो, तर हाम्रो 365 दिनको अभियानको शुभारम्भ हो। यो बुखेलले आफै धेरै जवाफ दिएको छ। हाम्रा सङ्गठनका यस्ता विकासका कामहरू सँगसँगै सङ्गठन निर्माणका कामहरू, एकअर्काको सुख दुःखमा साथ दिने कामहरू सङ्गठनले निरन्तर गर्छ, निरन्तर गर्छ। त्यो अभियानमा म आफ्ना केही यहाँ लेखेका बुँदाहरू मात्र पढेर आफ्नो भनाइलाई यहीँ विश्राम गर्न चाहन्छु। हामी सङ्गठनमा नियमित बैठक गरौँ। अहिले केन्द्रले यही परिपत्र गरेको हो, जिल्लाले यही परिपत्र गरेको हो। हाम्रो जितेन्द्र महर्जन यहाँ प्रतिनिधि आउनुभएको छ। कार्य समितिलाई पूर्णता दिउँ, चुस्त दुरुस्त गरौँ, संस्थाको अभिलेख राखौँ, भातृ संस्थाहरू पुनर्गठन छैनन् भने गठन गरौँ, त्यसलाई जगाउँ, चलाउँ।
सदस्यता वितरण अभियानलाई हामी जीवन्त बनाऊँ। घर घरमा कांग्रेसको क्रियाशील सदस्यता मात्र होइन, साधारण सदस्यता र उहाँहरूलाई रचनात्मक काममा हामी जोड्यौँ, त्यो काम हामी गरौँ। अर्को कुरा, हामीले अभिमुखीकरण प्रशिक्षणको कार्यक्रम यहाँले राख्न चाहनुभयो भने हाम्रो श्रद्धेय सुदर्शन सर प्रशिक्षण प्रमुख हुनुहुन्छ। म प्रशिक्षणको विद्यार्थी हुँ, म प्रशिक्षणमा रुचि राख्छु। यहाँले बोलाउनु भयो भने जुनै अवस्थामा पनि हामी कार्यक्रम लिएर आउन तयार छौँ। जुनसुकै विषयमा यहाँहरूको व्यक्तिगत क्षमता अभिवृद्धिका लगायत सङ्गठनका कुराहरूमा हामी प्रशिक्षण कार्यक्रम गर्नेछौँ र स्थानीय तहलाई पार्टीसँग समन्वय गर्ने क्रममा संयन्त्र समेत बनाएर अगाडि बढ्ने हाम्रो अभियान छ। यसमा यहाँहरूको सम्पूर्ण साथ सहयोगले हामी अत्यन्त सङ्गठनलाई ऊर्जाशील बनाउँछौँ। यति कुरा राख्दै श्रद्धेय राष्ट्रिय जो गायकहरू हाम्रो सामु हुनुहुन्छ, उहाँहरूले अत्यन्त सुमधुर गीतहरू प्रस्तुत गर्नुहुनेछ, त्यसमा यहाँहरू रमाउनुहुनेछ र नेपाली कांग्रेसको झन्डा फहराउनुहुनेछ भन्ने आफ्ना भनाइराख्दै यहाँहरूबाट ओझेल पर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
यो 100 दिने अभियानमा ठुला दुर्लुङले एउटा भव्य कार्यक्रम गरेर जुन किसिमको एउटा म्यासेज दिएको थियो, क्रमशः चन्दनपुरले दियो, ठुला के अरे कालेश्वरले दियो, गोटीखेलले दियो, मानीखेलले दियो, त्योभन्दा पनि ठुलो कार्यक्रम भव्यताका साथ आम जनताको सहभागितामा जो बुखेल नेपाली कांग्रेसले दिएको छ, त्यसको प्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु कि नेपाली कांग्रेसले सङ्घमा जितेको छ, पालिकामा जितेको छ। म जिल्ला समन्वय प्रमुखज्यू, हाम्रो प्रदेश खको माननीयज्यू मन्त्री हुनुहुन्छ, त्यसैले यस बखतमा हामीले जनताको सेवा गर्छौँ भनेर जो निर्वाचित भएर आएका थियौँ, क्रमशः हामी सेवामा समर्पित छौँ। यहाँका विकास निर्माणका सन्दर्भमा यहाँका सबै विषयवस्तुहरूमा जुन ढङ्गले यहाँको स्थानीय सरकार गाउँपालिकाको सिङ्गो टिम जो नेपाली कांग्रेसले नेतृत्व गर्छ उहाँहरू लागिराख्नु भएको छ। यसको ज्वलन्त उदाहरण हामीले पटक पटकका हाम्रा अप्ठ्यारा दुःख सुखमा देखिसकेका छौँ। हिजो नेकपाले 5 वर्षको सरकार सञ्चालन गर्दा लेलेबाट प्रारम्भ नभएको सडकको हालतलाई अहिले हामीले प्रारम्भ गरिसकेका छौँ। म आफै शिलान्यास गरेर अगाडि बढेको बाटो केही दुई महिनाभित्र त्यो पिच हुने क्रममा छ। त्योभन्दा यता अब मध्यमार्गीमा 16 करोड र यता चाहिँ भारदेव खण्डमा 16 करोड पनि 5-7 दिनभित्र ठेक्का प्रक्रिया अगाडि बढ्छ। त्यसको निमित्त मुख्यमन्त्रीज्यू गोटीखेलमा हामीले त्यहाँ अर्थमन्त्रीज्यू ल्यायौँ र हाम्रो छिमेकी प्रदेशका माननीय मन्त्रीज्यू मीनकृष्ण महर्जनज्यू उहाँ स्वयंले एकदम ठुलो प्रयत्न गर्नुभएको छ। हाम्रो माननीयज्यू, हाम्रो पार्टीका सबै साथीहरूले आग्रह गरे बमोजिम उहाँहरूले त्यो ठेक्का खुलाउने प्रक्रिया अगाडि बढाउनु भएको छ। यसको निमित्त मन्त्रीज्यू मार्फत सिङ्गो प्रदेश सरकारलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यति मात्र नभएर चन्दनपुरबाट ठुला दुर्लुङ जाने दुईवटा प्याकेजको काम सम्पन्न हुने चरणमा छ। एउटा सकिसक्यो, अर्को धमाधम काम भइरहेको छ, त्यो हामीले आँखा अगाडि देखेका छौँ। हाम्रो सहमहामन्त्रीज्यू पार्टीको बागमती प्रदेशको सहमहामन्त्रीज्यू यहाँ हुनुहुन्छ, उहाँ स्वयंको पहलले प्रारम्भ भएको त्यो बाटो हामी सबैले मेहनत गर्दा आज ठुला दुर्लुङसम्म सजिलोसँग जाने वातावरण तयार भएको छ। त्यसैले हाम्रो कार्यकाल अझै बाँकी छ। यो अवधिभित्र हामी गोटीखेलसम्म बुखेलसम्म आउने बाटोघाटोहरू, यहाँ पर्ने सबै समस्याहरू समाधान गर्दै तपाईँहरूको साथ र सहयोगमा रहने प्रतिबद्धताका साथ मेरो सम्पूर्ण समय हाम्रो प्रतिमा अर्यालज्यूलाई सुम्पिँदै फेरि पनि उहाँको गीतमा नाचगान तपाईँहरूसँग गर्ने बाचाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
आज बुखेलले गरेको कार्यक्रम अत्यन्तै राम्रो छ, सराहनीय छ। यसको बारेमा व्याख्या विश्लेषण गर्न जरुरी छैन, त्यो आफै स्वतःसिद्ध तथ्य जस्तै छ। म महाकाल गाउँपालिकाको अध्यक्षको हैसियतमा मात्र आफ्नो केही कुराहरू राख्ने अनुमति चाहन्छु। महाकाल गाउँपालिका अहिले असोज 11-12 को बाढीबाट छेदविच्छेद भएको छ। मैले आफूले सकेको क्षमताले भ्याएसम्म मैले दिन भनेको छैन, रात भनेको छैन। म ज्वरो आउँदाखेरि पनि 1 घन्टा सुत्दै, जुरुक्क उठ्दै फेरि 1 घन्टा दौडिँदै गरेर मैले सेवा गरेँ जस्तो लाग्छ मलाई चाहिँ। तर मलाई चाहिँ के लागिरहेछ भन्दाखेरि हाम्रा साथीहरूलाई चाहिँ कतै गणेशले के गर्यो कि भन्ने खालको लागेको छ कि भन्ने शङ्का लागेको छ। शङ्का मैले के यस अर्थमा गरेको कि अहिले महाकाल गाउँपालिकामा मैले त्यो दसैँको केही अगाडि सर्वसिद्ध तथ्य जस्तै थियो कि दसैँ सबैको बिग्रियो, अब बाटो चल्दैन, 5 महिना लाग्छ, 6 महिना लाग्छ भनेर सबैले प्रेडिक्सन गरिरहेको बेलामा अहोरात्र खटेर हामीले 6-7 दिनभित्रमा तत्त ठाउँमा जहाँ जहाँ भनेको थियौँ ती ती ठाउँमा बाटो पुर्यायौँ। तिहारसम्ममा फलानु ठाउँ पुर्यायौँ। अलिकति बाटोहरू खोल्न सकेका छैन, त्यसको लागि मलाई दुःख पनि लागेको छ। हामी प्रयत्नशील छौँ। बडो गजबको कुरा छ, हिजो 5 वर्ष अरू कसैले त यहाँ सञ्चालन गरेका थिए नि त स्थानीय सरकार। मेरो घर ठुलादुर्नु, ठुलादुर्नु जाने बाटो सामान्य एउटा वर्षाको कारणले गर्दाखेरि 28 दिनसम्म बन्द भयो। 28 दिनको दिन बल्ल बाटो खोल्यो। सामान्य 1-1.5 घन्टा एउटा डोजर लागे हुने ठाउँमा बाटो नखोलिएर मैले यत्रो उत्सवको बेलामा गरेँ। त्यतिखेर अनि मैले के गर्ने त अब? अनि तपाईँहरू खै त मैले शङ्का गरेको चाहिँ विषय त्यहाँनिर हो कि आज एउटा अमुक व्यक्तिहरू मेरो पछाडि प्रहार गर्दै दौडेका छन्। किन भन्दाखेरि मैले उनीहरूलाई ठग्ने अवसर दिइनँ। उनीहरूले स्वतै 1.5 लाख 2 लाख रुपियाँका बिल लिएर ल मलाई पैसा चाहियो, के को लागि? हामीले पत्रिकामा छाप्या, के छाप्या? फलान चिज छाप्या, अनुमति ल्याएको छ? छैन, नभए पैसा पाउँदैनौँ। पहिलो नम्बरको अनुमति लिनु पर्यो। हामी 5000को लागि सम्मान गर्दै हिँडेका छौँ महाङ्काल गाउँपालिकालाई सहयोग गर्ने मान्छेलाई, अनि अमुक व्यक्तिलाई चाहिँ लाखौँ लाख हामी दिन सक्छौँ? सक्दिनँ भाइ मैले भनेपछि अनि 2 दिनमा यति हजार लिटर तेल सिद्ध्यायो। लाज अलिकति लाग्नुपर्ने हो। खोइ तपाईँहरूबाट त्यो प्रतिवाद आएको? मलाई लाग्छ दसैँ पछाडि आएको तेल अहिलेसम्म पनि चल्दैछ। भनेपछि यस्ता फट्याइ कुरा गर्नेहरूलाई तपाईँले कमसेकम त्यही सामाजिक सञ्जालबाट जवाब दिने हिम्मत त गर्नु पर्यो नि जनताहरूले। मैले त दिन मिलेन क्यार, म आफै उनीहरूसँग झगडा गर्दै हिँडौँ कि तपाईँहरूको काम गरौँ। त्यसले गर्दा यसमा सम्पूर्ण मैले नेपाली काङ्ग्रेसका कार्यकर्ता मात्र भनिनँ, वरपर रहेका एमालेका साथीहरू, माओवादीका साथीहरू, मैले कतै बायसनेस गरेको छ भने मसँग आएर कुरा गर्नुहोस्। मैले न काङ्ग्रेस मात्र होइन, माओवादी, एमाले, राप्रपा अन्य जुनसुकै पार्टीका भए तापनि मैले सकुन्जेलका सरसहयोग गर्दै आएको छु र गरिरहनेछु। म आफ्नो यो कर्तव्यप्रति म कदापि कर्तव्य मूढ हुने छैन भन्ने कुरा पनि यहाँ प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रमले एउटा राम्रो ऊर्जा दिएको छ, राम्रो एउटा सन्देश दिएको छ। तर एउटा कुरा चाहिँ नेपाली काङ्ग्रेसका साथीहरूलाई म भन्न चाहन्छु, नेपाली काङ्ग्रेस सबैभन्दा बलियो सङ्गठनको हिसाबले हामीले जहिले पनि आकलन गर्छौँ बुखेल हो भनेर। जब जब चुनाव आउँछ तब तब हाम्रा साथीहरू पूर्व र पश्चिम, उत्तर र दक्षिण मुख फर्काएर जहिले पनि भोट चाहिँ कम आउने गरेको छ। त्यसले गर्दाखेरि चुनावसम्म मात्र होइन, जहिलेसुकै पनि एक ढिक्को भएर हिँड्ने यहाँहरूले चाहिँ प्रयत्न गर्नुहोला। त्यसको लागि हामीले के गर्नुपर्छ, म त्यसको लागि हरदम तमतमाएर रहेको कुराहरू अनुरोध गर्दै धेरै कुराहरू बोल्ने हुँदा हुँदै पनि समयको पाबन्दी र यहाँ साङ्गीतिक माहौलमा तताउनुको लागि हाम्रा राष्ट्रिय कलाकारहरू आउनुभएको छ, उहाँहरूको बेजोड प्रस्तुतिलाई हेर्नको लागि समय मैले पनि प्रदान गर्दै म आफ्ना छोरा भनाइहरूलाई यहीँ विसर्जन गर्दै कार्यक्रमप्रति विशेष आभार व्यक्त गर्दै हार्दिक धन्यवाद। जय नेपाल। न्यानो अभियान गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
वास्तवमा नेपाली कांग्रेसले यो पछिल्लो पटक युवा नेताहरूले नेतृत्व गर्नुभएको छ। सबै गाउँ गाउँमा, सबै जनजनमा नेपाली कांग्रेसको यो सुतिराखेको अवस्थालाई बिउझाउनको लागि आज विभिन्न किसिमका कार्यक्रमहरू लागू भइरहेका छन्। नेपाली कांग्रेसले प्रजातन्त्र स्थापना कालदेखि नै विभिन्न समयमा विभिन्न चरणका आन्दोलनमा सहभागी भएर नेपाली कांग्रेसलाई स्थापना गर्नको लागि विभिन्न चरणका कार्यक्रमहरूमा आफूले नेतृत्वदायी भूमिका खेल्दै आज यो अवस्थासम्म पुगेको छ। महामानव बीपी कोइरालाले मेलमिलापको अवधारणा लिएर आउनुभएको जस्तै विगतका दिनहरूमा नेपाली कांग्रेसले विभिन्न पार्टीहरूसँग, राजासँग समन्वय गरेर नेपाली कांग्रेसले आफ्नो एउटा मेलमिलापको अवधारणालाई अगाडि सारेको थियो। त्यसै मुताबिक गएका दिनहरूमा कम्युनिस्टहरूसँग पनि हामीले हातेमालो गरेर निर्वाचनमा सहभागी भयौँ। यसले गर्दाखेरि एक हिसाबले हामीले मेलमिलापको अवधारणालाई हामीले हातेमालो गऱ्यौँ भने अर्कोतर्फ जनतामा अलिकति नैराश्यताको पलहरू पनि पलाएको हिसाबले हामीले नेपाली कांग्रेस हामी सधैँ जनताको घर दैलोमा छौँ भन्ने हिसाबले यो अभियानमा हामी सहभागी भएका छौँ। नेपाली कांग्रेसले नेतृत्व गरेको छ।
यहाँ केन्द्रमा केन्द्रीय सांसद हुनुहुन्छ, प्रदेशको अहिले खेलकुद मन्त्री हुनुहुन्छ र वडाहरूमा हामीले धेरै ठाउँमा जितेका छौँ। त्यसै कारणले पनि जनताहरूमा नेपाली कांग्रेस जितेर के हुँदो रहेछ र भन्ने हिसाबले कुरा अगाडि नजाओस्, हामी छौँ र मान्यज्यूहरूले पनि सकेको पहल गर्नुभएको छ। यो ठाउँको विकास गर्नको लागि धेरै पहल गर्नुभएको छ। धेरै माथिल्लो तहमा धेरै बजेटहरू नभएको कारणले पनि जनताहरूले अपेक्षा गरे अनुसार बजेट नहुन सक्छ। यहाँहरू नैराश्यतामा नलागिकन आउँदो दिनहरूमा यहाँहरूले पनि पक्कै पनि पहल गर्नुहुनेछ आफ्नो ठाउँबाट आफ्नो ठाउँ बनाउनको लागि भन्ने कुराहरू यहाँहरूले पक्कै पनि आफ्नो धारणाहरू राख्नुहुनेछ। र नेपाली कांग्रेसले आज जनप्रतिनिधि र स्थानीय जनताहरूसँग सहकार्य गर्नको लागि पनि यो कार्यक्रम लागू गरेको छ। त्यसकारणले आफ्ना धारणाहरू राख्ने, नेपाली कांग्रेसलाई सफलताको बाटोमा डोर्याउनको लागि यहाँहरूको पनि आजसम्म मेहनत गर्नुभएको छ र भोलिका दिनहरू पनि यहाँहरूको हातमा हात साथमा साथ रहन्छ भन्ने आफ्नो विचार राख्दै मेरो भनाइ पनि यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद। आफ्नो सान्दर्भिक भनाइप्रति गोदावरी नगरपालिकाका उपमेयर मुना अधिकारीज्यूलाई। अब म मन्तव्यकै क्रमलाई अगाडि बढाउने क्रममा मन्तव्यलाई नै अगाडि बढाउने क्रममा 100 दिने अभियान अन्तर्गत जिल्ला प्रतिनिधिको रूपमा खटिआउनुभएका नेपाली कांग्रेस जिल्ला कार्य समिति सदस्य जितेन्द्र महर्जनज्यूलाई आफ्नो छोटो मन्तव्यको लागि हार्दिक अनुरोध।
मलाई उद्घोष मित्रले नै स्वागत गर्न जिम्मा दिनुभएको हो। धेरै विषय त म बोल्न पनि त्यति जान्दिनँ होला, तर अब आज मैले यसो मञ्चमा देखेँ, यहाँ तल साथीहरू पनि थुप्रै नेताहरू आउनुभएको छ। गएको 2081 असोजको 12-13 को जुन विध्वंस बाढीले अब हाम्रो यो भूगोल पनि ठगेको ठाउँ यस्तो बनाएको छ। यसको लागि चाहिँ अब स्थानीय त प्रदेश केन्द्रमा हाम्रो सरकार देखि सबै हाम्रो नै नेतृत्व भएको हिसाबले गर्न त गर्नुभएको छ। अझ यसलाई अलिकति प्राथमिकताका साथ के गर्न सकिन्छ हेरिदिन म अनुरोध गर्दछु। माननीय खेलकुद मन्त्रीज्यू आउनुभएको छ। यसै हाम्रो वडामा एउटा माथि बिमिरे चौर भन्ने ठाउँ छ, त्यो खेलकुदको लागि धेरै सम्भावना बोकेको यो महांकाल गाउँपालिकाको एउटा क्षेत्र हो। त्यसको लागि पनि त्यो विषय हाम्रो वडा अध्यक्षज्यूहरूले विभिन्न यहाँ महांकाल गाउँपालिका वडा अध्यक्षज्यूहरू पनि आउनुभएको छ, उहाँहरूलाई समयभित्र मर्यादित भएर आफ्नो मागहरू पनि राखिदिनु हुन र यो क्षेत्रलाई अलिकति प्रोत्साहनका साथ हेरिदिन म अनुरोध पनि गर्दछु। अब स्वागतमा यो बोल्न मिल्छ मिल्दैन थियो मलाई थाहा छैन, तैपनि बोल्दा तलमाथि भएको भए यसलाई म क्षमा माग्दै पुनः उपस्थित सम्पूर्ण महानुभावहरूमा जसरी यो आज नेपाली कांग्रेसले बोलाएको कार्यक्रममा यो उत्साहजनक तरिकाले उपस्थित हुनुभएको छ, अब 84को हाम्रो चुनावमा पनि नेपाली कांग्रेस नै हो जनताको मन जित्ने भन्ने भावनाले काम गर्न उत्प्रेरणा गर्दै सम्पूर्ण साथीहरूलाई पुनः स्वागत गर्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।
अत्यन्त महत्त्वपूर्ण कार्यक्रम, महत्त्वपूर्ण सांस्कृतिक कार्यक्रम, क्रियाशील वितरण कार्यक्रम साथै सम्मान कार्यक्रमलाई जोडेर यो महत्त्वपूर्ण कार्यक्रमको संयोजन गर्नुभएको छ। म सिङ्गो इकाइ परिवारलाई हार्दिक आभार र धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरी नेपाली कांग्रेस यो बुखेलको एकदमै ऐतिहासिक गर्विलो एउटा इतिहास छ। हिजोको अत्यन्त सङ्घर्षपूर्ण कठिन दिनहरूलाई पार गर्दै विभिन्न चरणहरू विभिन्न आयामहरू पार गर्दै हिजोको सङ्घर्षपूर्ण इतिहास गर्दै आज नेपाली कांग्रेसले यो वडा मात्रै नभएर सिङ्गो गाउँपालिका विजय हासिल गर्न सफल भएको छ। र म स्मरण गर्न चाहन्छु 2064 साल जस्तो निर्वाचनमा पनि यो 28 वटा गाविसमध्ये सबैभन्दा बढी मत प्रतिशत दिलाएर नेपाली कांग्रेसको एउटा गर्विलो इतिहास कायम भएको स्थान हो यो। त्यसैले म सम्पूर्ण अग्रज व्यक्तित्वहरू, पूर्व व्यक्तित्वहरू सबैमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ सबैलाई हार्दिक आभार र धन्यवाद भन्न चाहन्छु। र आदरणीय महत्त्वपूर्ण महानुभावहरू, आज यो 100 दिने कार्यक्रम अन्तर्गत विभिन्न चरणहरू पार गर्दै आज यहाँसम्म आइपुग्नु भएको छ। 100 दिने कार्यक्रम अन्तर्गत विभिन्न चरणहरू पर्दछन्। यस इकाइलाई व्यवस्थापन गर्ने कुरा, यस इकाइको नियमित मिटिङ बैठक गतिविधिदेखि लिएर सम्मेलन गर्नेदेखि लिएर यो इकाइभित्रका भातृ सङ्घ संस्थाहरूको गठनदेखि लिएर त्यसको सक्रियतादेखि लिएर सबै कुराहरू पर्ने हुन्छ। त्यस अन्तर्गत त्यही टिओआर विवरणमा रहेर यो सिङ्गो यो इकाइ अझ बढी मजबुत हुनेछ, अझ बढी अग्रसर हुनेछ भन्ने कुरा म पूर्ण रूपमा आशा र विश्वास व्यक्त गर्न चाहन्छु। र म अरू धेरै समय नलिकन आज यहाँ महत्त्वपूर्ण व्यक्तित्वहरूको उपस्थिति यहाँ रहेको छ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय प्रतिनिधि, सङ्घीय चाहिँ सांसदसम्मको प्रतिनिधित्व भएको स्थानमा सबैभन्दा पहिला यहाँ अब यो 100 दिने अभियान अन्तर्गतै पर्छ पार्टी जनप्रतिनिधि बिचको अन्तर्सम्बन्ध, पार्टी र जनप्रतिनिधि बिच खेल्नुपर्ने भूमिका र यहाँ गर्नुपर्ने विकास निर्माणका सवालहरू पर्न सक्छन्। अहिले भर्खरै पूर्ववक्ता महानुभावहरूले पनि राखिसक्नु भएको छ। यो अत्यन्त सङ्कटग्रस्त, यो प्रलय बाढीले चाहिँ अत्यन्त समस्याग्रस्त भएको यो हाम्रो यो महाङ्काल गाउँपालिकामा सिङ्गो यो सबैभन्दा पहिला यो महाङ्काल गाउँपालिकाको यो टुङ्गन खोला संरक्षण अभियानलाई एउटा राष्ट्रिय रूपमा नै स्थानीय प्रदेश र सङ्घीय सरकार समक्ष यो टुङ्गन खोला संरक्षणको अभियान अगाडि बढाउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र यसको सँगसँगै यहाँको क्षति भएका पूर्वाधारहरूलाई पनि अत्यन्त प्राथमिकताका साथ निर्माण गर्ने कामहरूलाई पनि अगाडि बढाउनको लागि म यहाँहरू समक्ष जोरदार रूपमा अनुरोध गर्दै र आगामी दिनमा यहाँ यही ठाउँको स्थानीय प्रतिनिधि, स्थानीय बासिन्दा पनि भएको, यही ठाउँको जिम्मेवार नेपाली कांग्रेसको प्रतिनिधि र पार्टीको कार्यकर्ता भएको हिसाबले आगामी दिनमा यहाँको पार्टी सङ्गठन, यहाँको विकास निर्माणका कुराहरू, आर्थिक, सामाजिक, सांस्कृतिक, कृषि क्षेत्रको सबै क्षेत्रको समन्वयको लागि यहाँहरूसँग सहकार्य र हातेमालो गर्ने पूर्ण रूपमा प्रतिबद्धता र विश्वास व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा सिङ्गो इकाइ परिवारलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।
100 दिने अभियान अन्तर्गत आजको यस कार्यक्रमका सभापति एवं बागमती गाउँपालिका वडा नम्बर 1 बुखेलका सभापति आदरणीय रामप्रसाद सर, त्यस्तै यस कार्यक्रमका प्रमुख अतिथि ललितपुर क्षेत्र नम्बर यसै क्षेत्रका सङ्घीय सांसद माननीय उदय शमशेर राणाज्यू, विशेष अतिथि बागमती प्रदेश युवा तथा खेलकुद मन्त्री आदरणीय मीनकृष्ण महर्जनज्यू, जिल्ला उपसभापति सुदर्शन घिमिरे सर, जिल्लाका सहसचिव यस गाउँपालिकाका अध्यक्ष आदरणीय गणेश घिसी दाई, जिल्ला सहसचिव एवं जिल्ला समन्वय प्रमुख ऋषि फुयाल आदरणीय दाजु, क्षेत्रीय सभापति सुन्दरमान थिङज्यू, उपमेयर गोदावरी नगरपालिका उपमेयर मुना अधिकारीज्यू र मजमा आशिष महासमिति महाधिवेशन जिल्ला कमिटी र क्षेत्रीय कमिटीका पदाधिकारी एवं सम्पूर्ण मजमा आशिष अतिथिज्यूहरूमा मेरो हार्दिक जय नेपाल। केन्द्रको परिपत्र बमोजिम नेपाली कांग्रेसलाई अझ बढी जागरुक र अझ बढी चलायमान बनाउनको लागि चाहिँ जुन एउटा नीति बनाएर एउटा परिपत्र देशैभरि निर्देशित गरिएको छ र त्यही बमोजिम ललितपुर जिल्लाले पनि केन्द्रीय प्रतिनिधिकोलाई अगाडि राखेर केन्द्रीय प्रतिनिधिको उपस्थितिमा चाहिँ जिल्लाको प्रत्येक वडामा प्रतिनिधिको रूपमा चाहिँ सम्पूर्ण जिल्ला कमिटीका पदाधिकारी, सदस्य, महासमिति सदस्य र महाधिवेशनहरूलाई खटाउने जुन निर्णय गरियो त्यही निर्णय बमोजिम मलाई यस वडामा जिल्ला प्रतिनिधिको रूपमा खटाइएको थियो र विगतमा यो यहाँ म यही माथि अलिकति माथि कार्यक्रम गरेर हामीले सुरुवात गरेका थियौँ अस्ति हामीले हाम्रो सभापतिको सभापतित्वमा म मेरै प्रमुखतामा र यहाँ यो ठाउँ जुन म यो ठाउँमा त्यो बेला म पहिलोचोटि नै आएको थिएँ र यहाँको भौगोलिक अवस्था र यहाँको जनताको जनजीवन र यो विकटता देखेर म त अलिकति आश्चर्यमै परेको थिएँ। यस्तो ठाउँमा र यति विगत र यति गाह्रो भनौँ न एउटा सङ्गठनको लागि कति गाह्रो छ यो ठाउँमा, एउटा यति मास जम्मा गर्नलाई कति टाढादेखि आउनुपर्छ, कति अवस्था छ, भौगोलिक कठिनता छ भने यस्तो ठाउँमा पनि यति सङ्गठन गर्नुभएको छ। म त सुरुको दिनमा चाहिँ जिल्लाको निर्देशन बमोजिम कुन कुन समितिहरू के के पुरा भएको छ, के केहरू कार्यहरू यहाँ गर्न बाँकी छ भनेर निर्देशन गरौँ भनेर आएको हो। तर यहाँको अवस्था हेरिकन यहाँको साथीहरूले राजनीति गरेर जुन यो एउटा एउटा हाम्रो पार्टीको लागि योगदान गर्नुभएको छ र यो सङ्गठित बनाउनु भएको छ। यो देखेर म आफै यहाँबाट निर्देशन भन्दा पनि धेरै सिकेर गएको थिएँ त्यो दिन। म त्यसलाई यो कुरालाई लिएर म जहिले मैले जिल्लामा पनि कुरा गरेको थिएँ र म धन्यवाद दिन चाहन्छु यो कमिटीका पदाधिकारी सम्पूर्ण यो कमिटीलाई नै, किनभने यस्तो ठाउँमा जुन हामी ललितपुरको हामी अलिकति सुगममा बस्छौँ, ललितपुरको सदरमुकाम बस्छौँ, ललितपुर भइकन पनि यति विकट ठाउँमा यति गाह्रो परिस्थितिमा एउटा मान्छे बोलाउनलाई एउटा घरबाट आउनलाई 1 घन्टा 1.5 घन्टा लाग्छ। यस्तो परिस्थितिमा पनि यति सङ्गठन बनाएर हाम्रो यहाँ सबै वडा पालिका यो सङ्घ सबै नै मतलब विजय प्राप्त गराउन सक्नु भएको छ। तपाईँहरूको यसमा ठुलो योगदान छ र लाग्नु भएको छ। नेपाली कांग्रेसको सङ्गठन यहाँ राम्रो रहेछ र मैले राम्रै पाएको कारणले गर्दा मैले अरू यहाँ सभापतिज्यूलाई एउटा मैले यहाँबाट चाहिँ एउटा लिएर जानुपर्ने डाटा लिएर जानुपर्ने जिल्लामा बुझाउनको लागि के के कमिटी छ, के के गर्न बाँकी छ सोध्नु बाँकी मैले यहाँ चाहिँ यो गर्नु त्यो गर्नु भन्न मैले आफूले आवश्यक देखिनँ, किनभने यहाँको सङ्गठन यति हुनु यो जिल्ला सदरमुकाम बसेर सोचे जस्तो होइन, एकदमै कठिन परिस्थितिमा यति राम्रो भएको छ। म ठुलो उपलब्धिमा यसलाई लिएको छु र यसैलाई निरन्तर होस्। अझ आगामी निर्वाचनहरूमा चाहिँ यो सम्पूर्ण गएको निर्वाचनमा स्थानीयमा हामी गठबन्धन कारणले उप चाहिँ हामीले पाएनौँ, तर यहाँ बाँकी रहेको कुन उप र यो प्रदेश कुन कुनमा बाँकी हो सबै पनि जिताउनलाई तपाईँहरू सबैको साथ रहोस्, योगदान हुनेछ र अवश्य जित्नेछौँ भन्ने तपाईँहरूको यो जोस र जागरुकतालाई म सम्मान गर्दै र आगामी दिनमा फेरि चाहिएको अवस्थामा आउनेछु र यो बुखेलको सङ्गठनप्रतिको लगावप्रतिको यहाँहरूको यो सब आम क्रियाशील र सम्पूर्ण काङ्ग्रेस जनहरूमा चाहिँ म सम्मान गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
आज प्रजातन्त्र दिवस इतिहासमा ती ती महान व्यक्तित्वहरू जसले आजको दिन जाने राणा शासनको अन्त्य गरेर जनताको शासन, जनताको अधिकार दिलाउनका लागि समर्पित, जनताको अधिकार प्राप्त गरेको दिन प्रजातन्त्र दिवस। प्रजातन्त्र दिवसको उपलक्ष्यमा म यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा सम्पूर्ण दिदीबहिनीहरूमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै ती क्रममा शहादत रहनुभएका सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। आज यस इकाइद्वारा चाहिँ आयोजित सांस्कृतिक कार्यक्रम तथा क्रियाशील कार्ड वितरण कार्यक्रममा सहभागी हुनुभएका तमाम यहाँका सम्पूर्ण व्यक्तित्वहरूमा मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु कि यो ठाउँमा नेपाली कांग्रेसको उपस्थिति के हो भन्ने विषयको कुराहरूमा पक्कै पनि यहाँहरूको बाक्लो उपस्थितिले पक्कै पनि नेपाली कांग्रेस बुखेल समिति हिजो पनि बलियो थियो, आज पनि बलियो छ र भोलि पनि बलियो छ भन्ने कुराको साबित पक्कै पनि यो उपस्थितिले जनाएको छ। म यस इकाइ समिति परिवारलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म आदरणीय साथीहरू, यहाँ उपस्थित हुनुभएका महानुभावहरू, आज हामीले धेरै लामो समयपछि क्रियाशील कार्ड वितरण गर्दैछौँ। क्रियाशील कार्ड वितरण गर्दै गर्दाखेरि हामीले 14 महाधिवेशनमा सहभागी रहनुभएका यस ठाउँबाट क्रियाशील फर्म भर्नुभएको व्यक्ति 47 जनाको मात्र अहिले आएको छ। बाँकी क्रियाशील कार्ड पछि नाम लिस्ट जाहेर भइसकेको छ, क्रियाशील नम्बर आइसकेको छ। क्रियाशीलको थोरै विवाद भएको जुन पछि चाहिँ नाम आएकोहरूको चाहिँ पछि केन्द्रले फेरि पुनः कार्ड चाहिँ छापेर पठाउने भन्ने विषयको कुराहरूमा केन्द्र समितिबाट त्यो जानकारी भएको छ। त्यस कारणले गर्दाखेरि मैले यो कुरा पनि अवगत गराउन चाहन्छु, 14 महाधिवेशनमा भाग लिनुभएको व्यक्तित्वहरूको मात्रै 47 जनाको मात्रै कार्ड आएको छ। अन्य महानुभावहरूको केही दिन पछाडि नै केन्द्र समितिले तय गरेर उहाँहरूको क्रियाशील नम्बर आइसकेको छ, क्रियाशील लिस्टमा उहाँहरूको नाम दर्ज भइसकेको छ। ती ती साथीहरूको चाहिँ क्रियाशील कार्ड केही समय पछाडि आउने कुराको पनि जानकारी गराउँदै म क्रियाशील लिनुभएका सम्पूर्ण चाहिँ क्रियाशील प्राप्त गर्नुहुने महानुभावहरूलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। हामीले क्रियाशील कार्ड आज प्राप्त गर्ने मात्र होइन, क्रियाशीलको महत्त्व हाम्रो लोकतान्त्रिक पार्टी नेपाली कांग्रेसको महत्त्वपूर्ण जुन ठाउँ हो। क्रियाशील व्यक्तित्वहरूले क्रियाशील कार्ड मात्र लिने होइन, आगामी दिनमा क्रियाशील भएको व्यक्तित्वहरूले पार्टीको विचार, पार्टीको नीति, पार्टीले गरिने कार्यक्रमहरूमा सहभागिता भएर पार्टीबाट निर्देश भएको कुराहरू जस्ताका तस्तै जनता सामु लगेर तपाईँ हाम्रै घर आँगनमा भएको जनताहरूको समस्याहरूलाई पनि एकरूपता भएर तपाईँहरूले चाहिँ पार्टीमा ल्याउनु भयो भने पक्कै पनि त्यो विषयको समाधानको लागि पार्टी सधैँभरि तयार रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। यो कार्ड मात्रै होइनन्, नेपाली कांग्रेसमा योगदान गरे बापतको यो योगदानको प्रतिबिम्ब पनि हो। त्यसकारणले नेपाली कांग्रेसको क्रियाशील कार्डले हामीले पार्टीलाई अझ सशक्त, अझ लोकतान्त्रिक बनाउनका लागि पक्कै पनि त्यो कार्डले हामीलाई सक्षम बनाउनेछ। आगामी दिनमा पनि हामीले यस्ता यस्ता कार्यक्रमहरूमा सहभागी मात्र नभइकन जसरी यो स्थानीय निर्वाचनमा यो पालिकामा विजय गराउनका लागि यहाँको मतको जुन महत्त्वपूर्ण आवश्यकता थियो, यहाँको वडालाई विजय गराउनका लागि जुन महत्त्वपूर्ण भूमिका यहाँले खेलिदिनु भएको थियो, पक्कै पनि यो इतिहासले सम्झिन लायकको जुन त्यो क्षण थियो र यहाँको यो उपस्थिति पनि पक्कै पनि नेपाली कांग्रेसको यहाँको जनप्रतिनिधिले अहोरात्र खटेर, यहाँका इकाइ समिति परिवारले अहोरात्र खटेर पक्कै पनि जनताको दुःख सुखमा साथ दिएको हुनुपर्छ भन्ने विषयको कुराहरूको प्रमाणित पक्कै पनि उपस्थितिले जनाएको छौँ। हाम्रो पार्टी अरू जस्तो आश्वासन बाँड्ने, हाम्रो पार्टी अरूले जस्तो फस्रा कुरा गर्ने, झुटा कुरा गर्ने, झुटो प्रचार प्रसार गर्ने पार्टी होइन। नेपाली कांग्रेसले जे बोल्छ त्यो गर्छन्। त्यसको प्रमाणित यो बाढीको चाहिँ हामी माझमा चाहिँ 3 दिन परेको अविरल बर्सातको समयमा महांकाल गाउँपालिकामा जुन हिसाबबाट यहाँको भौतिक क्षति, मानवीय क्षति भएको छन्, जुन क्षतिको कारणले गर्दाखेरि साँच्चीकै एउटा विकासको रूपमा देखिएको महांकाल गाउँपालिकाको पेरिफेरी र यो ठाउँमा जुन शाखा बाटोहरूमा ढलान हुने क्रममा थियो, कति कुराहरू भइसकेको थियो, बाटोहरूको पक्की गराउनका लागि ठाउँ ठाउँमा तयारी गरेको भौतिक संरचना बाढीले क्षतविक्षत भएको अवस्था छ। त्यो क्रममा पनि म सङ्घीय मान्यज्यू र प्रदेश मन्त्रीज्यू र नेपाली कांग्रेसको महांकालको गाउँको तत्त समितिमा रहनुभएका नेतृत्व तहलाई पनि म विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूले यो ठाउँको जनताको मतलाई मूल्याङ्कन गरेर यहाँ पठाउनु पर्ने राहतको विषयको कुराहरूमा, यहाँ हेलिकप्टर पठाएर उद्धार गर्नुपर्ने विषयको कुराहरूमा कुनै कुराको कमी गरिदिनु भएन। त्यसको निम्ति पनि यहाँको जनताहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो क्षेत्र कार्य समितिको तर्फबाट म मान्य द्वय र सम्पूर्ण पार्टीको विभिन्न तत्त ठाउँमा रहनुभएका नेतृत्वहरूलाई पनि म विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। पार्टी दुःख सुख दुःखमा नै हो चाहिने। हामी विगतमा समयमा यो ठाउँबाट विजय गरेर जानुभएका मान्यज्यूहरूले यो ठाउँको जनताको भावनामाथि पटक पटक खेलवाड गरेर यो ठाउँको जनताले पक्कै पनि नेपाली कांग्रेस पार्टीलाई महांकाल गाउँपालिकाको 1 नम्बर वडादेखि 6 नम्बर वडाका वडाध्यक्षहरूले विजय मात्र गराउनु भएन, यहाँबाट चाहिँ प्रतिनिधि गर्नुभएका नेपाली कांग्रेसको मान्यज्यूहरूलाई पनि अत्याधिक मत पठाउनु भएर जुन तपाईँहरूले योगदान पुर्याएको छ, पक्कै पनि हामीलाई आशा छ यो ठाउँको विकासको निम्ति, यो ठाउँको परिवर्तनको निम्ति नेपाली कांग्रेस मात्र एउटा पार्टी हो। म आज क्षेत्र कार्य समितिको सभापति रहँदै गर्दाखेरि, म पार्टीको नेतृत्व तह सम्हाल्दै गर्दाखेरि म नेतृत्व तहमा को मात्रै कुरा गर्दिनँ। म यो ठाउँको नागरिक पनि हो, म यो ठाउँको तपाईँहरूको छोरा हो, यो ठाउँको भाइ हो, यो ठाउँको तपाईँहरूको साथी हो। त्यसकारणले यो ठाउँको विकासको निम्ति अरूले के कुरा गर्छन् थाहा छैनन्, तर मैले राजनीति गरेको विषयको कुराहरूमा पनि पक्कै पनि त्यो स्वार्थ छ होला। म राजनीतिक विषयको कुराहरूमा म जस्तो युवा नेपाली कांग्रेसमा किन होमे भन्ने विषयको कुराहरू पनि छन्। तर यहाँ विकास क्रम गर्ने जनप्रतिनिधिहरूलाई एउटा चाहिँ सामाजिक सञ्जाल मार्फतबाट अतिरञ्जित खालको चाहिँ कार्यहरू पनि गर्दै आएको मैले पाएको छु। म ती ती व्यक्तिहरूलाई चुनौती दिन चाहन्छु, ती ती व्यक्तिहरूलाई यो मञ्चबाट म खबरदार गर्न चाहन्छु, तपाईँहरूको पालामा कुन ठाउँमा जनताको कार्यमा सम्बोधन गर्ने खालको कार्य गरेको छ, म चुनौतीका साथ भनिदिन्छु, कुनै ठाउँमा सार्वजनिक ठाउँमा भए सार्वजनिक ठाउँमा, कुनै कार्यक्रमको मञ्चमा भए मञ्चमा, कुनै पनि तपाईँहरूको चाहिँ बैठकमा भए बैठकमा म त्यो चाहिँ चुनौती दिन चाहन्छु कि तपाईँले गरेको कार्य र चाहिँ अहिले भएको कार्यको विषयको कुराहरूमा दाँजिनका लागि म सधैँभरि तपाईँहरूको लागि तयार रहेको कुरा पनि म अन्य पार्टीको साथीहरूलाई म चुनौती दिन चाहन्छु। आफ्नो कार्यकालमा कुनै पनि बजेटको शीर्षक एउटा चाहिँ देख्न नपाउने, आज नेपाली कांग्रेसले स्थानीय तहदेखि प्रदेश हुँदै सङ्घ र गाउँपालिकासम्म प्रतिनिधित्व गर्दाखेरि बजेट ल्याउँदाखेरि आज मेरो पार्टीले लिएको भनेर सामाजिक सञ्जालमा फैलाउने ती व्यक्तित्वहरू तपाईँहरूलाई लाज हुनुपर्छ। योभन्दा अघिल्लो सरकार तपाईँहरूको थियो, स्थानीय सरकारदेखि प्रदेश सरकारदेखि केन्द्र सरकारसम्म तपाईँहरूको दुई तिहाईको सरकार हुँदाखेरि कुन कुन शीर्षकमा कुन कुन ठाउँमा बजेट लिएको थियो त्यो प्रमाणित गर्नको लागि मैले यस मञ्चबाट चुनौती चाहिँ दिन चाहन्छु। त्यसकारणले हावा कुरा र फुस्रा कुरा गर्ने काम बन्द गर्नुहोस्। म अन्य पार्टीमा रहेको साथीहरूलाई पनि म आह्वान गर्न चाहन्छु, चिप्ला कुरा गर्नेहरूसँग, झुटा कुरा गर्नेहरूसँग तपाईहरू सचेत रहनुहोला। आउनुहोस्, सहकार्य गर्नुहोस् नेपाली कांग्रेससँग। तपाईहरूको भविष्य, हामी एक दिन जन्मेपछि मर्नुपर्छ त्यो कुरा थाहा छ, तर झुटो कुराको विषयको पछाडि लाग्दाखेरि तपाईको युवा अवस्था यी सकिने र यी खर्च हुने भएको कारणले कंग्रेससँग सहकार्य गर्नुहोस्। कंग्रेससँग तपाई सधैँभरि हामी हातेमालो गर्न तयार छौँ। तपाईहरूको समस्यामा समाधान गर्ने निम्ति स्थानीय सरकार त्यतिकै सक्रिय रूपमा छ, गाउँपालिका त्यतिकै सक्रिय रूपमा छ, प्रदेशमा रहनुभएका मन्त्री त्यतिकै सक्रिय रूपमा छ, सङ्घीय मन्त्रीज्यू मान्यज्यू त्यतिकै सक्रिय रूपमा छ। नेपाली कांग्रेसको इकाइ समितिदेखि क्षेत्र कार्य समिति हुँदै जिल्लादेखि केन्द्रसम्म सधैँभरि तपाईहरूसँग सहकार्य गर्न, तपाईहरूको दुःख सुखमा सहकार्य गर्नका लागि सधैँभरि तयार छौँ। त्यसमाथि पनि म यो ठाउँको बासिन्दा भएको कारणले गर्दाखेरि मैले राजनीति गर्दै गर्दाखेरि मैले यो ठाउँमा भएको यहाँको दाजुभाइहरूको समस्याको निम्ति मैले समाधान गर्न सकेनौँ भने, यो ठाउँमा भएको दाजुभाइहरूलाई पर्दाखेरि दुःख सुखमा साथ दिएनौँ भने म यो ठाउँमा बाट राजनीतिक रूपमा तपाईँको प्रतिनिधित्व गरेको कुनै पनि कार्यको औचित्य हुने छैन। त्यस कारणले गर्दाखेरि हामी नझुक्यौँ नेपाली कांग्रेस। त्यसमाथि पनि म यो व्यक्तिगत रूपमा पनि भन्न चाहन्छु, म मञ्चमा रहनुभएका आदरणीय मान्यज्यूहरूलाई पनि म चाहिँ आह्वान गर्न चाहन्छु। म क्षेत्र कार्य समितिको सभापति मात्र नभइकन यो ठाउँको यो भेगको नागरिक भएको हुनाले पनि म आह्वान गर्न चाहन्छु, विगतमा अन्य पार्टीले हाम्रो भावनामाथि पटक पटक खेलेको छ। हामीले विकासको क्रमहरू अगाडि बढ्दै गर्दाखेरि पनि लेले चन्दनपुर मोटर बाटोदेखि मध्यमार्गीको बाटोको विषयको कुराहरूमा पक्कै पनि तपाईँहरूले चाहिँ आफ्नो मन्तव्य राख्ने विषयको कुराहरूमा त्यो विषयको कुराहरूमा पक्कै पनि सम्बोधन गर्नुहुन्छ भन्ने विषयको कुरा अब आशा छ। त्यस कारणले युवा साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु, हामी नअल्झ्यौँ, हामी चाहिँ अल्झेर विभिन्न प्रलोभनमा परेर यो ठाउँको उन्नतितर्फ चाहिँ गइरहेको, विकासतर्फ गइरहेको ठाउँलाई विनाशतर्फ लाने पार्टीसँग सहकार्य नगरिकन हामी तपाईँहरूको साथमा सधैँभरि साथमा रहनेछौँ। मैले आदरणीय जनप्रतिनिधिज्यूलाई पनि आह्वान गर्न चाहन्छु, नेपाली कांग्रेसको तर्फबाट तपाईँहरूले विजय गरे पछाडि यो ठाउँमा कुनै पनि हजुरबा हजुरआमाहरूले अक्सिजन पाएन, औषधि पाएन, उहाँहरूको औषधि अभावको कारणले, अक्सिजनको अभावको कारणले मृत्युवरण गरेको भन्ने सुन्न नपरोस्। यो ठाउँको दिदीबहिनीहरू, भाउजूहरू सुत्केरी उपचारको क्रममा उपचार नभएर मृत्यु भएको भन्ने कुराहरू सुन्न नपरोस्। तपाईँहरूले सूक्ष्म तरिकाले यो ठाउँको जनताको समस्यालाई तपाईँहरूले को ठाउँबाट हल गर्न सक्ने चाहिँ तपाईँहरूले हल गर्नु पर्यो। तपाईँहरूले हल गर्न नसक्ने कुराहरू तपाईँहरूले पार्टीमा राख्नु पर्यो। हामी झुटो कुरा नगरिकन सत्य काम गरेर सत्य मार्गबाट सत्य बाटो अपनाएर यो ठाउँको जनताको लागि सदैव सेवाको लागि तत्पर रहनेछौँ। हामी शासक बन्न आएको होइनौँ, हामी शासन गर्न आएको पनि होइनौँ, हामी सेवक बन्नका लागि राजनीति गरेका हौँ। कुनै व्यक्ति अशक्त छन्, अपाङ्ग छन् भने तिनको कदम बन्नका लागि आएका हौँ। कोही व्यक्ति अन्धो छन्, कोही व्यक्ति चाहिँ असहाय भएको छन् भने उहाँहरूको सहारा बन्नको लागि आएको छन्। कोही व्यक्ति बोल्न नसक्ने भएको छन् भने तिनका लागि आवाज बनेर चाहिँ प्रतिनिधि बनेर आएको हौँ। कोही व्यक्ति यो ठाउँलाई गलत सोच र गलत मनस्थितिको कारणले यो ठाउँमा भएको विकास, यो ठाउँमा भएको जनप्रतिनिधिमाथि अङ्कुश लाउने कार्य गर्छन् भने त्यसका लागि रक्षक बन्न पनि आएका हौँ। त्यस कारणले यो प्रति मेरो प्रतिबद्धता रहँदै आगामी दिनमा क्षेत्र कार्य समितिले गर्नुपर्ने कार्यको विषयको कुराहरूमा, यो ठाउँमा गरिने कुराहरू, यो ठाउँको जनतालाई समस्या परेको विषय कुराहरूमा हिजो पनि हामी तपाईँहरूको साथमा छौँ। हामीले यहाँको सानो सानो कुराहरू समस्यादेखि लिएर ठुलो ठुलो समस्याहरूमा पार्टीको यो मञ्चमा रहेको नेतृत्व तहसँग सहकार्य गरेर यो ठाउँको समस्याको समाधान हल गरेका छौँ। आगामी दिनमा पनि पक्कै पनि यो ठाउँको जनताले, यो ठाउँको आमा बुवाहरूले, यो ठाउँको दाजुभाइहरूले, यो ठाउँको युवा तन्दिरी साथीहरूले, यो ठाउँको महिला दिदीबहिनीहरूले पक्कै साथ दिएर आगामी निर्वाचनमा पनि यो गाउँको प्रत्येक घर घरबाट निस्किने मत रुख चिन्ह हुनेछ भन्ने विश्वासका साथ यो चाहिँ कार्यक्रम सफलताको पनि शुभकामना व्यक्त गर्दै क्षेत्र कार्य समिति तपाईँहरूसँग जस्तोसुकै कार्यमा पनि सहकार्य गर्न, यहाँको रचनात्मक काम, यहाँको सामाजिक काममा हामी सधैँभरि तपाईँहरूको साथमा रहेको कुरा चाहिँ जानकारी गराउँदै आफ्नो भनाइलाई यही बिट मार्छु। हस्त, धन्यवाद। लासो फ्याफुल्ला।
गङ्गाजी बमजन।
नेपाल विद्यार्थी संघ केन्द्रीय सदस्य सुमित्रा घिमिरेको पहलमा यहाँ विशिष्ट अतिथि र प्रमुख अतिथि आदरणीय सङ्घीय सांसद उदय शमशेर राणाज्यू र मीनकृष्ण महर्जनज्यूको हातबाट चाहिँ हस्तान्तरण गर्ने भनेर हामीले सल्लाह गरेका थियौँ। त्यही अनुसार चाहिँ मैले यहाँ चाहिँ स्वास्थ्य सामग्री बाढी पहिरो गएको असोज 11-12 गते आएको बाढी पहिरोमा धेरै धनजनको क्षति भएको थियो।
अपेक्षा राख्दै यहाँको आगामी राजनीतिक जीवन फलोस् फुलोस् भन्ने कामना पनि हामी बुखेलवासीको तर्फबाट यहाँहरूलाई प्रकट गर्दछौँ।